सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु र विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, विशेष गरेर अहिले त अब एकीकृत सङ्गठित संस्था भनेर तपाईँहरूको चाहिँ चौथो तहको सबैको एउटै चाहिँ पाठ्यक्रम बनाइसकेको छ। त्यसमा पनि अब झन् जीके महत्त्वपूर्ण तरिकाले हेर्नै पर्यो र यसै गरेर सुरक्षा निकायतर्फ इन्सपेक्टर जसको पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु र साँच्चीकै रूपमा तपाईँहरूले पनि जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको भरपूर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ। र विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको र धेरैभन्दा धेरैजना साथीहरूलाई उपयोगी भएको यो फिडब्याक सेसनमा तपाईँहरूले पनि यसलाई चाहिँ भरपूर मात्रामा लाभ लिने, सदुपयोग गर्ने। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, पाठ्यक्रममा आधारित रहेका छन् र साथसाथै पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ भन्ने कुरा रेडी भएर तपाईँहरू चाहिँ तयार भएर चाहिँ बस्ने र तपाईँहरू हरेक दिन चाहिँ जोडिने है त। र यसै गरेर अबको केही बेरमा हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ साथीहरू। र सम्पूर्ण साथीहरूलाई नमस्ते एभ्रीवान, गुड इभिनिङ है, र स्वागत छ आजको सेसनमा। र साथसाथै चाहिँ विशेष गरेर बागमती पाँचौंको इक्जाम यही असार 7 गते हुँदैछ र त्यो कारणले गर्दा त्यही असार 7 गते हुने बागमती सहायक पाँचौंलाई इक्जामलाई केन्द्रित गरेर पढाइ सेवाले चाहिँ इक्जाम गराइरहेको छ र त्यो इक्जाम चाहिँ हामीले शुल्क लिएर है, शुल्क लिएर गराइरहेका छौँ भने तपाईँहरूले चाहिँ धेरैजना साथीहरूले त्यसमा सहभागी जनाइरहनु भएको छ। र साथसाथै चाहिँ सोही आज चाहिँ भइरहेको सेट 6 फिडब्याक सेट 6 को इक्जामको फिडब्याक सेसनका साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। जम्मा 34वटा प्रश्नहरू तपाईँलाई जीके सोध्ने गर्दछ र 3टा प्रश्न चाहिँ नेपालीका सोध्ने गर्दछ बागमती पाँचौंलाई। र त्यही चाहिँ प्रश्नलाई चाहिँ म तपाईँहरूलाई आज जुन सेट 6 मा सोधेको थियो र सोही प्रश्नको चाहिँ फिडब्याक दिनेछु है त। र सबैजना साथीलाई स्वागत छ। यसलाई चाहिँ व्यापक रूपमा सहभागी जनाउँदै तपाईँहरूले चाहिँ सेयर गर्न पर्यो। सेयर गर्न चाहिँ कति पनि कन्जुस नगरौँ है साथीहरू। हेर्नुहोस् त, तपाईँहरूका लागि प्रश्नपत्र निर्माण गर्नुपर्छ, त्यही अनुसार पाठ्यक्रममा रहेर त्यही ढाँचामा त्यही चाहिँ तपाईँहरूको चाहिँ स्तरको प्रश्न सोध्नुपर्छ होइन, र चाहिँ धेरै मेहनत लाग्छ यसमा र समय व्यवस्थापन गरेर फिडब्याक दिनुपर्छ। यसका लागि चाहिँ तपाईँहरूको लागि तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस्, तपाईँहरूको तयारीको मर्म बुझेर तपाईँहरूको तयारीलाई केही न केही भए पनि सहजीकरण होस् भन्ने उद्देश्यका साथ हामीले यसरी मेहनत गरिरहेका छौँ। र हाम्रो मेहनत र हाम्रो हार्ड वर्किङलाई एप्रिसिएट गर्दै साथीहरूले चाहिँ यसलाई धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउनु पर्यो। र हामीले पनि यति मेहनत गर्दै गर्दाखेरि पनि हाम्रो एउटा मात्र एक्सपेक्टेसन, एउटा मात्रै अपेक्षा भनेको चाहिँ यो फिडब्याक सेसनले धेरैभन्दा धेरैजना साथीहरूमाझ पुगोस्, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ लाभ मिलोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् र अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु है। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू, किनकि हेर्नुहोस् त यसरी निःशुल्क रूपमा यति मेहनत गरेर तपाईँहरूका लागि हामीले यसरी दिँदै गर्दाखेरि यो सेसन सञ्चालनको ऊर्जा के त, हौसला के त, मोटिभेसन के त, त्यो भनेको सबै तपाईँहरूको चाहिँ सहभागी हो, तपाईँहरूको सेयर हो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई पनि यसलाई कन्टिन्यू गर्ने ऊर्जा मिल्छ र त्यो कारणले गर्दा साँच्चीकै रूपमा तपाईँहरूलाई चाहिँ आसमान सरको यो फिडब्याक सेसन मनपर्छ र पढाइ सेवाले तपाईँहरूलाई चाहिँ हरेक दिन यसरी दैनिक रूपमा चाहिँ जीके फिडब्याक सेसन गरोस्, निरन्तर रूपमा होस्, कन्टिन्यू रूपमा होस् भन्ने चाहनुहुन्छ भने यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउने, 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर जुन हाम्रो सेयरको टार्गेट 1000 छ यो कम्प्लिट गर्नुहोस्। र हाम्रो अपेक्षा पनि यही हो है। यो चाहिँ किनकि तपाईँहरूले आफ्नो एउटा रेस्पोन्सिबिलिटीका रूपमा, आफ्नो दायित्वका रूपमा सम्झेर र सबैजना साथीहरूले चाहिँ यो टार्गेट कम्प्लिट गर्नु त। र अनि म तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्छु। सबैजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1 मिनटमै सेयर चाहिँ कम्प्लिट हुन्छ। कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले त्यो पनि कमेन्ट गर्दै गर्नु होला है त। ल ल कति कति सेयर गर्नुभयो? कम्तीमा पनि साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ है। सेयर गर्न चाहिँ केही पनि जाँदैन साथीहरू। हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि साथीहरूले चाहिँ यसलाई पुर्याउनु पर्यो। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र त्यसैले चाहिँ आफ्नो वालमा पनि सेयर गरेर साथीहरूले चाहिँ सुरक्षित साथ राख्नु पर्यो है त। ल सबैजना साथीहरू तपाईँहरूका लागि यति धेरै मिहिनेत गरेका छौँ है, तपाईँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर यसलाई चाहिँ व्यापक रूपमा पुर्याउनु पर्यो, त्यो तपाईँहरूको चाहिँ दायित्व पनि हो है त। ल सम्पूर्ण साथीहरू, ल तपाईँहरूलाई चाहिँ मैले धेरै टाइम लिन, किनकि 34 वटा प्रश्नहरू छलफल गर्नु छ। सबैजना साथीहरूले चाहिँ ल त यसलाई चाहिँ कति पनि अल्छी नगरिकन र व्यापक रूपमा सेयर गरेर सबैले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ। ल कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर चाहिँ कति कति सेयर गर्नुभयो कमेन्ट गरौँ त। ल कति कति सेयर गर्नुभयो कमेन्ट गरौँ है। र यसै गरेर चाहिँ सेयर गर्न अल्छी नगरौँ है त साथीहरू। ल ओके, र तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ र मैले तपाईँहरूलाई चाहिँ यहाँ 2 मिनटको समय दिएको छु र यो 2 मिनटको समय के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा चाहिँ सहभागी जनाउँदै यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। नमस्ते नमस्ते, मैले 9 सेयर गरेँ भन्नुभयो सबिनाजीले, ल धन्यवाद है। ल सबैजना साथीहरूले चाहिँ गोरख आरसीजीले 10 सेयर गरे भन्नुभयो, ल धन्यवाद गोरखजी। ल अन्य साथीहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा सहभागी जनाउँदै तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, सेयर गर्दै सहभागी जनाउनु पर्यो है। ल अबको केही बेरमा सिर्जना चौधरीजीले चाहिँ मैले 8-9 सेयर गरेँ सर भन्नुभयो, पूजाजीले 10 सेयर भन्नुभयो। र सबैजना साथीहरूलाई धन्यवाद र तपाईँहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा सहभागी जनाउँदै साथीहरूले चाहिँ सहभागी जनाऊ है। ल नमस्ते नमस्ते साथीहरू जोडिने क्रममा हुनुहुन्छ है। र अबको केही बेरमा हामी आजको लागि चाहिँ सेसन सुरुवात गर्ने नै छौँ साथीहरू है त। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, 34 वटा प्रश्नहरू चाहिँ हामी सल्भ गर्नु छ र त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरूले के कुरा बुझ्नु पर्यो भने है, तपाईँहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने यसलाई चाहिँ सहभागी जनाउँ र धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ सेयर गर्दै है त। ल ओके साथीहरू है, र यसै गरेर चाहिँ आउनुहोस्, ढिला नगरी सुरु गरौँ। तपाईँहरूको चाहिँ रोजाइको अनलाइन इक्जाम है र फिडब्याक सेसन। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला साथीहरूले है त। र यसै गरेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्नतिर म चाहिँ ढिला नगरिकन लागेँ है त। ल तपाईँहरू चाहिँ सेयर गर्दै सहभागी जनाउँदै गर्नुहोस् र म तपाईँहरूलाई चाहिँ साथीहरूको कमेन्ट पनि हेर्दै गरौँ है। साथीहरूको चाहिँ कमेन्ट पनि हेरौँ, आफूलाई लागेको दुविधा मजाले तपाईँहरूले चाहिँ राख्न पाउनुहुन्छ, तपाईँहरूले राख्ने है त। ल ओके, र यसै गरेर चाहिँ सहभागी चाहिँ एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा चाहिँ सेयर गरेको हुनु पर्यो है, अल्छी गर्न भएन है त। ल सुरु गरौँ, ल अगाडि बढौँ। र आजको लागि हेर्नुहोस् पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेको छ भने एसिया महादेश, एसिया कन्टिनेन्टमा सबैभन्दा पूर्वमा रहेको राजधानी सहर कुन हो? Option number A Jakarta, option number B Tokyo, option number C Bangkok, option number D Manila. यो चाहिँ मैले युपिएससी को चाहिँ इक्जाममा सोधेका प्रश्नहरू हेरेको थिएँ। यो युपिएससीलाई हालसालै अफिसर लेभललाई सोधेको क्वेसन हो, कुनै पनि नेपाली राइटरका बुकहरूमा यसरी दिएको छैन, तर मैले चाहिँ यो जीके किङको थर्ड एडिसनमा चाहिँ तपाईँलाई राखिदिएको छु। यसरी युपिएससीको एकपटक मैले बुकहरू चेक गरेको थिएँ होइन, र धेरै कुराहरू मैले चाहिँ सिको गरेर त्यसबाट पनि राखेको छु केही कुराहरू। एसिया महादेशको सबैभन्दा पूर्वमा रहेको राजधानी सहर कुन हो? Option number A Jakarta, option number B Tokyo, option number C Bangkok, option number D Manila गरेर चारवटा विकल्प रहेको छ। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने हेर्नुहोस् है, तपाईँले के बुझ्नु पर्यो भने एसिया महादेशको चाहिँ तपाईँलाई के सोधेको हो भने पूर्वको राजधानी सहर। अब पूर्व पश्चिम उत्तर दक्षिणको चाहिँ सिमाना हेर्ने हो भने एसिया महादेशका देशहरूमध्ये सबैभन्दा पूर्वसम्म फैलिएको राजधानी सहर कुन हो भनेको छ। पूर्वमा भएको चाहिँ टोकियो साथीहरू है, टोकियो। यो टोकियो भनेको चाहिँ जापानको टोकियो सबैभन्दा पूर्वमा रहेको राजधानी सहर है।
अनि यसै गरेर चाहिँ सबैभन्दा पश्चिमको भनेको चाहिँ टर्कीको हो है, टर्कीको अंकारा भन्छ हैन, टर्कीको राजधानी भनेको अंकारा सबैभन्दा चाहिँ पश्चिमको हो, जुन चाहिँ एसियाको भूभागमा पर्छ। र यसै गरेर उत्तरको, अब उत्तरमा चाहिँ रुसको मस्को सिटी भनेको चाहिँ युरोपमै पर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ काजाकिस्तानको चाहिँ आस्ताना भन्छ है, काजाकिस्तानको आस्ताना है, काजाकिस्तानको चाहिँ राजधानी भनेको के हो त? आस्ताना हो। र त्यो भनेको चाहिँ एसिया महादेशको सबैभन्दा उत्तरमा रहेको राजधानी हो भने चाहिँ इन्डोनेसियाको जाकार्ता भनेको चाहिँ दक्षिणमा रहेको राजधानी सहर हो, इन्डोनेसियाको जाकार्ता। र यो कुरा अपडेट भएर जीके किङको थर्ड एडिसनमा छिट्टै आउँदैछ है। ल हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले ध्यान दिनु पर्यो। सबैभन्दा पूर्वको राजधानी सहर भनेको एसियाको जापानको टोकियो, यसै गरेर पश्चिमको टर्कीको अंकारा। अब उत्तरमा चाहिँ रुसको मस्को सिटी किन भएन भने मस्को भनेको युरोपतिर पर्छ र यसै गरेर चाहिँ युरोपतिर पर्ने भएको कारणले गर्दा काजाकिस्तानको आस्ताना भनेको उत्तरतिरको र सबैभन्दा दक्षिणको चाहिँ सिटी कुन हो, क्यापिटल सिटी कुन हो एसिया महादेशको भनेर सोध्यो भने इन्डोनेसियाको जाकार्ता। तपाईँलाई एसिया महादेशको सबैभन्दा पूर्वमा रहेको राजधानी सहर सोधेको छ, यसको सही विकल्प जापानको Tokyo is the correct answer. जापानको टोकियो भनेको एसिया महादेशका देशहरूमध्ये सबैभन्दा पूर्वमा रहेको राजधानी सहर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल र यसै गरेर चाहिँ जीके किङको छपाईको काम भइरहेको छ थर्ड एडिसनको, अब तपाईहरुको 2-3 दिनभित्र हात हातमा पाउनुहुन्छ है, छपाईको काम अन्तिम चरणमा भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। ल दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त, झरनाको अवस्थितिका जिल्लाका आधारमा उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। र तपाईहरुलाई चाहिँ यहाँ रातामाटे झरना, वैकुण्ठे झरना, रूपसे झरना र जोरपानी झरना गरेर चारवटा झरना दिएको छ। र त्यो झरना कुन कुन जिल्लामा छन् त? पाल्पा, डोटी, यसै गरेर चाहिँ म्याग्दी र ओखलढुङ्गा गरेर चारवटा जिल्लाहरू दियो। र रातामाटे झरना कहाँ पर्छ, वैकुण्ठे झरना कहाँ पर्छ, रूपसे झरना कहाँ पर्छ, जोरपानी झरना कहाँ पर्छ? यो झरनाका आधारमा तपाईहरुले चाहिँ अवस्थिति लोकेटेड चाहिँ डिस्ट्रिक्टका आधारमा तपाईहरुले चाहिँ जोडा मिलाउनु पर्यो। र तपाईलाई सुरुमै चाहिँ लोकेटेड डिस्ट्रिक्ट अथवा अवस्थित जिल्ला भनेर भनेको छ। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने है, तपाईहरुले यसमा बुझ्नुपर्ने कुरा के छ भने रातामाटे झरना भनेको चाहिँ ओखलढुङ्गा जिल्लामा पर्छ, बुझ्नुहोस् है। र यसै गरेर चाहिँ वैकुण्ठे झरना भनेको चाहिँ कहाँ पर्यो त? पाल्पा जिल्लामा पर्यो है। रूपसे झरना भनेको चाहिँ म्याग्दी जिल्लामा पर्यो र जोरपानी झरना भनेको चाहिँ डोटी जिल्लामा पर्यो। र हेर्नुहोस् त, अब यसमा के बुझ्ने, 1 को आइबी भएको कारणले गर्दा तपाईहरुको बी पनि हुँदैन र सी पनि हुँदैन। रातोमाटे झरना ओखलढुङ्गामा पर्छ र त्यसपछि वैकुण्ठे झरना पाल्पा, यो चाहिँ 2 को आई, 2 को आई यो पनि ठिक छ, 3 को आइआई रूपसे झरना 3 को आइआइआई र यसै गरेर 4 को आइआई भनेको जोरपानी झरना डोटी। अप्सन नम्बर डी विकल्प ठिक छ। हेर्नुहोस् त, 1 को रातामाटे झरना आइबी ओखलढुङ्गा, 2 को वैकुण्ठे झरना आई पाल्पा, 3 को रूपसे झरना आइआइआई म्याग्दी र 4 को जोरपानी झरना आइआई डोटी। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो र यसको सही विकल्प रहेको छ option number D is the correct answer है त। रातामाटे झरना ओखलढुङ्गा, वैकुण्ठे झरना पाल्पा, रूपसे झरना म्याग्दी र जोरपानी झरना डोटी जिल्लामा अवस्थित रहेका प्रसिद्ध झरनाहरू हुन् भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ल आजको लागि तेस्रो नम्बर प्रश्नतिर लागौँ त। काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमालको उचाइ कति रहेको छ? हेर्नुहोस् त, क्वेसनले थोरै मोडिफाई गरेको छ तपाईँलाई, अलिकति तपाईँलाई क्वेसनले मोडिफाई गरेर सोध्यो। काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमालको उचाइ कति रहेको छ भन्यो, तपाईँलाई हिमालको नाम दिएको छैन तर हिमालको उचाइ कति रहेको छ भनेर क्वेसनले सोध्यो। सबैभन्दा सुरुमा हिमाल कुन हो त्यो फाइन्ड आउट गर्ने र यसै गरेर हिमाल फाइन्ड आउट गरिसकेपछि 6535 मिटर, 6435 मिटर, 6335 मिटर र 6235 मिटर गरेर चारवटा विकल्प तपाईहरुलाई दिएको छ। अब सबैभन्दा सुरुमा तपाईहरुलाई प्रश्नले भन्न खोजेको चाहिँ के हो त, त्यो मुख्य कुरा बुझौँ है। काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको हिमाल अथवा नजिकमा पर्ने हिमाल त्यो कुरा पत्ता लगाउने र त्यसपछि त्यसको उचाइ कति छ बुझ्नु पर्यो। र केटिएमबाट नजिकमा रहेको हिमाल, केटिएमबाट काठमाडौँबाट नजिकमा रहेको हिमालको नाम के हो भनेर सोध्यो भने नजिकमा रहेको हिमालको नाम भनेको जुगल हिमाल है। नजिकमा रहेको हिमालको नाम भनेको चाहिँ जुगल हिमाल है। जुगल हिमाल भनेको चाहिँ काठमाडौँबाट नजिकमा रहेको हिमालको नाम के रहेछ त? जुगल हिमाल रहेछ। र यो जुगल हिमालको सन्दर्भमा मैले तीनवटा कुरा लेखाइदिन्छु। एउटा उपनाम जुगल हिमाललाई के भनिन्छ, अनि यसै गरेर चाहिँ यसको चाहिँ उचाइ भनेको छैन, उचाइ बुझ्नु पर्यो। अर्को भनेको कुन जिल्लामा छ त भन्ने कुरा बुझ्नु पर्यो है। उपनाम भनेको चाहिँ यसलाई भैरव टाकुरा भन्छ। के भन्छ? भैरव टाकुरा भन्छ। जुगल हिमाललाई भैरव टाकुरा भन्छ।
उचाइ भनेको 6535 मिटर उचाइ रहेको छ र यसको जिल्ला भनेको चाहिँ कहाँ हो त? सिन्धुपाल्चोक जिल्लामा रहेको छ है, सिन्धुपाल्चोक जिल्लामा रहेको छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको हिमाल जुगल हिमाल कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक जिल्लामा पर्छ। कुन उपनामले चिनिन्छ? भैरव टाकुराले चिनिन्छ भने यसको उचाइ 6535 मिटर र 6535 मिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है। सेयर नगर्नुभएका साथीहरूले नभनिकनै सेयर गर्नुहोस् है साथीहरू। तपाईँहरूलाई सधैँ भनिराख्दाखेरि पनि चाहिँ सरले कति सेयर गर्नुहुन्छ भन्नु होला, तपाईँहरूले तपाईँहरूको लागि सेयर गर्नुहोस् क्या साथीहरू है। सेयर गर्न केही जान्छ त? केही पनि जाँदैन। एकजना साथीले कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नु न, 1000 सेयर त एक मिनटमै पुग्छ। तपाईँहरू सेयर गर्न चाहिँ अल्छी नगरौँ है। हेर्नुहोस् त, दोस्रो विश्वयुद्धको अन्तिममा आत्मसमर्पण गरेको मुलुक जापानले कहिले आत्मसमर्पण गर्यो? यो गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। 1945 May 7, 1945 September 2, 1945 August 14, 1945 August 9। Section officer 2079लाई सोधेको थियो यो क्वेसन। सायद चाहिँ सबैभन्दा अन्तिममा सोधेको थियो या चाहिँ पहिलो सोधेको थियो, तर यही आत्मसमर्पणबाट क्वेसन सोधेको थियो। 1945 May 7, 1945 September 2, 1945 August 14 र 1945 August 9 गरेर चारवटा विकल्प दिएको छ। तपाईँहरूले मुख्य कुरा के बुझ्नु पर्यो भने दोस्रो विश्वयुद्धमा यसलाई चाहिँ मित्र राष्ट्र र धुरी राष्ट्र भन्छ। धुरी राष्ट्र अन्तर्गतका प्रमुख तीन राष्ट्र भनेका चाहिँ कुन कुन हुन् त? जर्मनी, अनि यसै गरेर चाहिँ इटाली र यसै गरेर चाहिँ जापान। इटालीले सबैभन्दा सुरुमा गर्यो, त्योभन्दा पछाडि जर्मनीले गर्यो र त्योभन्दा पछाडि जापानले आत्मसमर्पण गरेको थियो। तिनवटा कुरा बुझ्नुहोस् है। सबैभन्दा सुरुमा आत्मसमर्पण गर्ने देश इटाली। इटाली भनेको पहिलो हो है, दोस्रो विश्वयुद्धमा पहिलो आत्मसमर्पण गर्ने देश इटाली र त्योभन्दा पछाडि जर्मनीले गरेको थियो र अन्तिममा चाहिँ नागासाकी र चाहिँ यो जुन हिरोसिमामा बम विस्फोट भइसकेपछि जापानले अडान लगेको थियो, मैले चाहिँ आत्मसमर्पण गर्दिनँ भन्ने अडान चाहिँ जापानको थियो र हिरोसिमा र नागासाकीमा अमेरिकाले बम हानिदियो र बम हानिसकेपछि चाहिँ जापान पनि आत्मसमर्पण गर्न बाध्य भएको थियो। र यसमा तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, सम होइन 19 यसै गरेर 43 सेप्टेम्बर 8 मा चाहिँ इटालीले आत्मसमर्पण गर्यो र यसै गरेर चाहिँ जर्मनीले भनेको चाहिँ 19 यसै गरेर 45 मे 7 मा आत्मसमर्पण गर्यो भने जापानले चाहिँ 1945 यसै गरेर चाहिँ अगस्त 14 मा आत्मसमर्पण गरेको थियो। हेर्नुहोस् त, अब तपाईँलाई यदि इक्जाममा दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गरेको देश इटालीले कहिले आत्मसमर्पण गर्यो भनेर सोध्यो भने 1943 सेप्टेम्बर 8 मा आत्मसमर्पण गरेको थियो। जर्मनीले कहिले गर्यो? 1945 मे 7 मा गरेको थियो र जापानले 1945 अगस्त 14 मा गरेको थियो र 1945 August 14 is the correct answer. र तपाईँलाई जापानले सोधेको छ होइन, जापानले चाहिँ 1945 अगस्त चाहिँ 14 मा आत्मसमर्पण गर्यो र 1945 अगस्त 14 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ल यो कुरा साथीहरूले चाहिँ यसरी बुझौँ है। ल साथीहरू अगाडि बढौँ र आजको लागि पाँचौँ नम्बर प्रश्नतिर लागौँ है त। पाँचौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, लिच्छवी राजा मानदेवका बुवा को हुन्? Option number 1 Birsadev, option number 2 option number B Dharmadev, option number C Shankardev, option number D Udaydev गरेर चारवटा विकल्प रहेको छ। लिच्छवी राजा मानदेवका चाहिँ बुवा को हुन् भनेर सोधेको छ। एकदमै प्रसिद्ध लिच्छवी राजा हुन् मानदेव र मानदेवका बुवा को हुन् त? बिर्सदेव हुन् कि धर्मदेव हुन् कि शङ्करदेव हुन् कि उदयदेव हुन् त? अब यसमा के बुझ्नु पर्यो त, दिएका विकल्पहरूमध्ये मानदेवका बुवा भनेका चाहिँ हेर्नुहोस् है, मानदेवका बुवा भनेको चाहिँ धर्मदेव है। मानदेवका बुवा भनेको को हुन् त? धर्मदेव हुन् भने नरेन्द्रदेवका बुवा चाहिँ को हुन् भनेर सोध्यो भने नरेन्द्रदेवका बुवा भनेको चाहिँ उदयदेव, तिब्बतमा शरण लिन जाने राजा है। उदयदेव भनेको चाहिँ नरेन्द्रदेवका बुवा उदयदेव, मानदेवका बुवाको नाम धर्मदेव थियो। र यसै गरी जसलाई हामी प्रमाणिक राजा भनेर पनि भन्छौँ, नेपालको इतिहासमा प्रमाणिक राजा भनेर मानदेवलाई चिनिन्छ, किनकि मानदेवभन्दा पछाडिको इतिहास चाहिँ प्रमाणिक इतिहास भएको कारणले गर्दा हामी चाहिँ मानदेवभन्दा पछाडिको चाहिँ इतिहास भरपर्दो, प्रमाणिक र शिलालेखको स्थापना पनि भयो मानदेवकै पालामा र त्यो कारणले गर्दा मानदेवका बुवा को रहेछन् त? धर्मदेव रहेछन् र उदयदेवका के नरेन्द्रदेवका बुवा चाहिँ को हुन् त? उदयदेव हुन् भन्ने कुरा बुझ्नु पर्यो है त। र धर्मदेव भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल छैटौँ नम्बर प्रश्नतिर लागौँ र विशेष गरेर नेपालको इतिहासमा चाहिँ 22 राज्य अन्तर्गत देखाएको कुन पर्दैन भनेको छ। अभय मल्लले 22 24 राज्य विभाजन गरे, त्यही कारणले गर्दा हामी चाहिँ मल्ल वंशलाई विखण्डन काल पनि भन्छौँ। कारण भनेको यता चाहिँ 22 24 राज्य विभाजन थियो र पछि चाहिँ यक्ष मल्लले चाहिँ काठमाडौँ उपत्यका पनि विभाजन गरे। र तपाईँलाई प्रश्नले के भनेको छ भने नेपालको इतिहासमा 22 राज्य अन्तर्गत देखाएको कुन पर्दैन? अछाम, मुसिकोट, मालनेटा र दुल्लु है। मालनेटा, दुल्लु, अछाम र मुसिकोट गरेर चारवटा विकल्प दिएर तपाईँलाई प्रश्नले के सोधेको छ भने नेपालको इतिहासमा 22 राज्य, अब 22 राज्य त तपाईँले पढ्नु भएको छ, 22 24 राज्य भन्नाले विशेष गरेर चाहिँ कर्णालीतिरका 22 राज्य र गण्डकीतिरका 24 राज्य गरेर चाहिँ अभय मल्लका पालामा 22 24 राज्यमा विभाजन थियो र जस अन्तर्गत चाहिँ 22 राज्य अन्तर्गत देखाएको कुन पर्दैन भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ मुसिकोट पर्दैन है। मुसिकोट भनेको त्यति बेला गण्डकीतिरको चाहिँ 24 राज्य अन्तर्गत पर्थ्यो, मुसिकोट भनेको 22 राज्य अन्तर्गत पर्दैन है त। कर्णालीका 22 राज्य अन्तर्गत मुसिकोट पर्दैन, मुसिकोट भनेको चाहिँ गण्डकीका 24 राज्य अन्तर्गत चाहिँ पर्छ र Musikot is the correct answer है। ल के छ साथीहरूको कमेन्ट पनि हेरौँ है। तपाईँहरूको मैले कमेन्ट पनि पढिरहेको छु, आफूलाई लागेको कुरा मजाले तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ है त। ल 6-7 नम्बर प्रश्नतिर लागौँ र प्रश्न चाहिँ सामाजिक सांस्कृतिक अवस्था धर्मबाट सोध्यो। ऋग्वेदमा सबैभन्दा धेरै कुन देवताको प्रशंसा गरिएको छ? Option number A Gayatri, option number B Surya, option number C Indra, option number D जल अथवा नदी। ऋग्वेदमा सबैभन्दा धेरै कुन देवताको प्रशंसा गरिएको छ? Option number A Gayatri मन्त्र, option number B Surya, option number C Indra, option number D जल अथवा नदी भनेको छ है। यसमा के बुझ्नु पर्यो भने ऋग्वेद भनेको नेपाल चाहिँ विशेष गरेर हिन्दू धर्ममा प्रचलित रहेका चारवटा वेदहरूमध्ये सबैभन्दा पुरानो वेद हो ऋग्वेद। र ऋग्वेदमा के को प्रशंसा गरिएको छ भनेको छ? यसको सही विकल्प भनेको इन्द्रको प्रशंसा गरिएको छ। अब सर मैले त सूर्य पढेको भन्नु होला, सूर्य भनेको चाहिँ गायत्री मन्त्रमा के को चाहिँ गायत्री मन्त्रमा चाहिँ के को प्रशंसा गरिएको छ भनेर सोध्यो भने सूर्यको प्रशंसा गरिएको छ। र विशेष गरेर चाहिँ गायत्री मन्त्र भनेको चाहिँ हिन्दू धर्मको सबैभन्दा प्रसिद्ध मन्त्र गायत्री मन्त्र, जुन चाहिँ ऋग्वेदमा पाइने मन्त्र पनि हो। र त्यो कारणले गर्दा गायत्री मन्त्रमा के को प्रशंसा गरिएको छ भनेर सोध्यो भने सूर्यको प्रशंसा गरिएको छ। तर तपाईँहरूलाई हेर्नुहोस् त के सोधेको छ, ऋग्वेदमा सबैभन्दा धेरै कुन देवताको प्रशंसा गरिएको छ भन्छ, Indra is the correct answer है। ऋग्वेदमा सबैभन्दा बढी चाहिँ चर्चा गरिएको है के को चाहिँ गरिएको रहेछ त? इन्द्र भगवानको चाहिँ चर्चा गरिएको छ। र यसै गरेर चाहिँ इन्द्र भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई के गर्न पर्यो त? करेक्सन गर्न पर्यो है त। ठिक छ, ल यो कुरा चाहिँ साथीहरूले यसरी बुझौँ है। अगाडि बढौँ। ल आठौँ नम्बर प्रश्नतिर लागौँ त। के भनेको छ आठौँ नम्बर प्रश्नमा चाहिँ साहित्यबाट क्वेसन सोध्यो, नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? Option number A Lekhnath Paudel, option number B Siddhicharan Shrestha, option number C Balkrishna Sam, option number D Motiram Bhatt. ल भन्नुहोस् त, नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन साहित्यकारलाई चिनिन्छ भनेर चारवटा विकल्प दियो, लेखनाथ पौडेल, सिद्धिचरण श्रेष्ठ, बालकृष्ण सम र मोतीराम भट्ट है। अब यसमा के बुझ्नु पर्यो भने विशेष गरेर चाहिँ हामी यो जुन काजी दाई भनेको छ हैन, सरसर्ती लेखौँ है, बालकृष्ण समलाई चाहिँ नाट्य सम्राट भनिन्छ है। नाट्य सम्राटको उपनामले चाहिँ कुन साहित्यकारलाई चिनिन्छ भनेर सोध्यो भने नाट्य सम्राटको उपनामले बालकृष्ण समलाई चिनिन्छ। मोतीराम भट्टलाई चाहिँ युवा कवि भनिन्छ है। युवा कवि भनेर चाहिँ कुन कविलाई चिनिन्छ साहित्य जगतमा भनेर सोध्यो भने युवा कवि भनेर मोतीराम भट्टलाई चिनिन्छ। र यसै गरेर चाहिँ लेखनाथ पौडेललाई चाहिँ कवि शिरोमणि भनिन्छ। कवि शिरोमणि लेखनाथ पौडेल है। कवि शिरोमणिका उपनामले हामी लेखनाथ पौडेललाई चिन्छौँ भने विशेष गरेर युग कवि भनेर समेत चिनिने है। सिद्धिचरण श्रेष्ठलाई चाहिँ युग कवि भनेर पनि चिनिन्छ। युग कवि भनेर समेत चिनिने सिद्धिचरण श्रेष्ठलाई नेपालको साहित्य जगतमा काजी दाईको उपनामले समेत पनि चिनिन्छ है त। युग कवि भनेर पनि हामी सिद्धिचरण श्रेष्ठलाई चिन्छौँ र युग कवि भनेर चिनिने सिद्धिचरण श्रेष्ठलाई नेपालको साहित्य जगतमा चाहिँ काजी दाईको उपनामले चिनिन्छ र सिद्धिचरण श्रेष्ठ युग कवि is the correct answer है। र सिद्धिचरण श्रेष्ठ भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल अर्को प्रश्नतिर लागौँ। देखाएका मध्ये कुन गहना थारू समुदायमा प्रचलित रहेको छ? अप्सन नम्बर ए उग्या, option number B बुलिन, option number C हसुली, option number D टुकी। ल भन्नुहोस् त, देखाएका मध्ये कुन गहना थारू समुदायमा प्रचलित रहेको छ? उग्या, बुलिन, हसुली र टुकी गरेर चारवटा विकल्प दियो। र यसमा चाहिँ हामीले विभिन्न समुदायमा प्रचलित चाहिँ गहना मध्ये हामीले पढेका छौँ, उग्या हो कि बुलिन हो कि हसुली हो कि टुकी हो त? अब के बुझ्नु पर्यो त? उग्या भनेको चाहिँ गुरुङमा ब्राह्मणले चाहिँ अथवा पुरोहितले लगाउने चाहिँ मुकुटलाई चाहिँ उग्या भनिन्छ है। गुरुङ समुदायमा हेर्नुहोस् त, गुरुङ समुदायमा चाहिँ पुरोहितले लगाउने मुकुट, पुरोहितले लगाउने मुकुटलाई के भनिन्छ भनेर सोध्यो भने पुरोहितले मुकुटलाई चाहिँ उग्या भनिन्छ। र यसमा चाहिँ धेरैजना साथीहरू कन्फ्युज हुने बुलिन र हसुलीमा चाहिँ हेर्नुहोस् है, बुलिन र हसुलीमा के बुझ्नु पर्यो भने यो बुलिन भनेको चाहिँ के हो भने नेवार समुदायमा महिलाले टाउकोमा लगाउने गहनालाई बुलिन भनिन्छ। विशेष गरी यो नेवार समुदायमा प्रचलित छ। नेवार समुदायमा महिलाले टाउकोमा लगाउने गहना, महिलाले टाउकोमा लगाउने गहनालाई के भनिन्छ भनेर सोध्यो भने टाउकोमा लगाउने गहना, हेर्नुहोस् त, नेवार समुदायमा महिलाले टाउकोमा लगाउने गहनालाई चाहिँ के भनिन्छ त? गहनालाई चाहिँ के भनिन्छ? बुलिन भनिन्छ भने हसुली भनेको चाहिँ थारू समुदायको महिलाले घाँटीमा लगाउने गहना हो है। थारू समुदायको महिलाले घाँटीमा लगाउने गहना है, महिलाले घाँटीमा लगाउने गहनालाई के भनिन्छ भनेर सोध्यो भने घाँटीमा लगाउने गहनालाई चाहिँ के भनिन्छ त? हसुली भनेर भनिन्छ गहना। र त्यो कारणले गर्दा चाहिँ देखाएका मध्ये कुन गहना थारू समुदायमा प्रचलित छ भन्छ, हसुली is the correct answer. यो हसुली भनेको चाहिँ थारू समुदायमा महिलाले लगाउने घाँटीमा लगाउने प्रसिद्ध गहनाको नाम हो हसुली है त। र हसुली भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल 10औं नम्बर प्रश्नतिर लागौँ। आर्थिक वर्ष 2081-82 को बजेटका रूपान्तरणकारी क्षेत्रमा देखाएको कुन समावेश छैन? अप्सन नम्बर ए कृषि क्षेत्र रूपान्तरण, अप्सन नम्बर बी पर्यटन प्रवर्धन, अप्सन नम्बर सी स्वास्थ्य क्षेत्रको विकास, अप्सन नम्बर डी सूचना प्रविधिको विकास। विशेष गरेर चाहिँ आर्थिक वर्ष 2081-82 को रूपान्तरणकारीका क्षेत्रहरू चाहिँ कतिवटा छन् त? 5वटा रूपान्तरणकारीहरू क्षेत्र समावेश गरेको थियो र जस अन्तर्गत चाहिँ कृषि क्षेत्र रूपान्तरण, पर्यटन प्रवर्धन, सूचना प्रविधि विकास समावेश गरिएको छ भने देखाएको कुन चाहिँ समावेश छैन भनेर तपाईँलाई सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ स्वास्थ्य क्षेत्रको विकास चाहिँ समावेश छैन है। आर्थिक वर्ष 2081-82 को बजेटमा रूपान्तरणकारीका क्षेत्रहरू अन्तर्गत समावेश छैन भनेको छ। त्यसको सही विकल्प भनेको चाहिँ स्वास्थ्य क्षेत्र is the correct answer है। ल के छ साथीहरू, ठिक छ नि, बुझिरहेछ नि, अगाडि बढौँ है त। ल र यसै गरेर कक्षाको बारेमा मैले अन्तिममा जानकारी दिन्छु। पढाइ सेवामा शिक्षक सेवा आयोगतर्फका प्रावितर्फ दुवै पत्र, प्रथम पत्र, द्वितीय पत्र र विभिन्न प्रदेश सहायक चौथो, पाँचौँ लगायत नासु खरिदार सङ्गठित संस्थाको एकीकृत पाठ्यक्रममा आधारित प्रथम पत्र लगायतका तपाईँहरूको चाहिँ नयाँ कक्षा धमाधम सञ्चालन भइरहेका छन्। यसको बारेमा मैले अन्तिममा जानकारी दिनेछु है त। हेर्नुहोस् त, सोह्रौँ योजनाको अन्त्यसम्ममा निर्वाचनमा मतदाताको सहभागी कति पुर्याउने लक्ष्य रहेको छ? Option number A 70%, option number B 80%, option number C 85%, option number D 75%। हेर्नुहोस् त प्रश्नले के भन्यो, सोह्रौँ योजनाको अन्त्यसम्म है, अन्त्यसम्म निर्वाचनमा मतदाताको सहभागी कति पुर्याउने लक्ष्य रहेको छ? 70%, 80%, 85% र 75%। र सोह्रौँ योजनाको अन्त्य 2085-86 सम्म निर्वाचनमा मतदाता सहभागी पुर्याउने लक्ष्य भनेको चाहिँ कति हो त? 85% हो। 85% भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। 11 को अप्सन नम्बर सी विकल्प चाहिँ सही हुन्छ है, 11 को अप्सन नम्बर सी। ल अर्को प्रश्नतिर लागौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल व्यापार घाटा कति रहेको छ भन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन। 9 खर्ब 55 अर्ब 59 करोड, यसै गरेर 9 खर्ब 29 अर्ब 60 करोड, अप्सन नम्बर सी 9 खर्ब 53 अर्ब 59 करोड, अप्सन नम्बर डी 9 खर्ब 29 अर्ब 61 करोड। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल व्यापार घाटा कति रहेको छ भन्छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने व्यापार घाटा भनेको चाहिँ हो चाहिँ के त? व्यापार घाटा भनेको चाहिँ विशेष गरेर कस्तो अवस्थालाई हामी व्यापार घाटा भन्छौँ भने आयात भन्दा चाहिँ के भयो त निर्यात, अथवा चाहिँ आयात चाहिँ धेरै भयो, निर्यात चाहिँ थोरै भयो, त्यस्तो अवस्थालाई चाहिँ हामी व्यापार घाटा भन्छौँ। के हो त व्यापार घाटा भनेको चाहिँ हामीले आयात चाहिँ धेरै गर्यौँ है, आयात चाहिँ के भयो त धेरै भयो, तर चाहिँ हामीले निर्यात गर्न सकेनौँ, व्यापार निर्यात गर्न सकेनौँ, त्यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ व्यापार घाटा भनेर भन्छौँ। र नेपालको सन्दर्भमा पनि व्यापारको अवस्था व्यापार घाटा छ र 2080-81 को आर्थिक सर्वेक्षण अनुसार व्यापार घाटा भनेको चाहिँ 9 खर्ब 29 अर्ब यसै गरेर 61 करोड रहेको छ।
यो सोध्न सक्छ तपाईहरुलाई, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। व्यापार घाटा भनेको के रहेछ त? निर्यात भन्दा आयात धेरै भयो, हामीले चाहिँ आयात धेरै गर्यौं र निर्यात चाहिँ धेरै थोरै गर्यौं भने त्यस्तालाई हामी के भन्छौँ? व्यापार घाटा भन्छौँ है त। ल अर्को प्रश्नतिर लागौँ, 13औं नम्बर प्रश्न हेर्नुहोस् त, कृषि क्षेत्रबाट क्वेसन सोधेको छ। नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कहिलेदेखि भएको हो? Option number A Bikram Samvat 1995, option number B Bikram Samvat 2015 2015, option number C Bikram Samvat 2011, option number D Bikram Samvat 1993। नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कहिलेदेखि भएको थियो भनेर सोधेको छ है। अब यसमा मैले तपाईहरुलाई के भनेर पढाएको छु भने 1995 अथवा म्यानमार, जसलाई चाहिँ हामी बर्मा पनि भन्छौँ होइन, पुरानो नाम बर्मा हो। 1995मा हिरागिरीले चाहिँ के गरे त म्यानमार अथवा बर्माबाट कफी खेती चाहिँ भित्र्याए, नेपालमा भित्र्याए। त्यो कारणले गर्दा कफी खेती चाहिँ कहाँबाट भित्रिएको थियो भनेर सोध्यो भने म्यानमारबाट भित्रिएको थियो। र कसले भित्र्याएका थिए? हिरागिरीले भित्र्याएका थिए। र पहिलो पटक 1995मा नेपालमा चाहिँ कफी खेतीको सुरुवात भयो, गुल्मीको आँपचौरबाट भएको थियो। नेपालमा कफी खेतीको सुरुवात कुन ठाउँबाट भयो भनेर सोध्यो भने गुल्मीको आँपचौरबाट भयो। 1995मा कफी खेतीको सुरुवात भएको थियो। तर है, तर मैले आफ्नै कुरा काटेँ ल। तर नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ 2011 सालदेखि चाहिँ कफी खेतीलाई व्यावसायिक रूपमा चाहिँ लिन थालियो भने हो। 1995मा चाहिँ कफी खेतीको सुरुवात भयो, तर तपाईँलाई केही पनि मेन्सन गरेन कफी खेतीको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने 1995मा गुल्मीको आँपचौरबाट भएको थियो। तर तपाईँलाई प्रश्नले चाहिँ व्यावसायिक कफी खेती भनेर मेन्सन गर्न बित्तिकै यसको एन्सर चाहिँ 2011 हुन्छ है त। यसरी चाहिँ तपाईँले ध्यान दिनु पर्यो। अप्सन नम्बर चाहिँ विक्रमसम्म 2011 is the correct answer है। ल अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है त साथीहरू। तर सेयर चाहिँ फिटिकै भएन क्या, जम्मा 300 सेयर। ल सेयर नगर्नु भएका साथीहरू 15-20 वटा ग्रुपमा सेयर गरिहालौँ त ल, अल्छी नगरौँ है साथीहरू। तपाईँहरूलाई मैले बारम्बार भन्दैछु, तपाईँहरूको जबसम्म तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर देखिन्छ, हामीलाई पनि यो कन्टिन्यू गर्ने ऊर्जा मिल्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसनको कन्टिन्युटीको चाहिँ आधार हो। साँच्चीकै रूपमा तपाईँहरूलाई चाहिँ यो आसमान सरको फिडब्याक सेसनले चाहिँ केही न केही भए पनि राहत दिएको छ, तपाईँहरूको जिकेको तयारीलाई इट्टा थप्ने काम गरेको छ। तपाईँलाई यो मनपर्छ, भोलिका दिनहरूमा पनि, आगामी दिनहरूमा पनि तपाईँलाई कन्टिन्यू रूपमा निरन्तर भएको रूपमा देख्न चाहनुहुन्छ भने मेरो एउटा मात्र एक्सपेक्टेसन भनेको यो हो साथीहरू। सबैले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयर एकै मिनटमा पुग्छ। सेयर गरेर अल्छी नगरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा पुर्याउँ है त। ल अर्को प्रश्न हेरौँ त। हालसालै चन्द्रमाको दक्षिणी ध्रुवमा रहेको एउटा क्रेटर नेपाली व्यक्तित्वको नामबाट नामाकरण गरिएको छ, भन्नुहोस् उहाँको नाम के हो भनेको छ। Option number A Pasang Lhamu Sherpa, option number B Prithvinarayan Shah, option number C Mahabir Pun, option number D Sanduk Rohit. ल भन्नुहोस् त, नेपालको व्यक्तिको नामबाट पहिलो पटक है। अब क्रेटर भन्ने त तपाईँले पढ्नु भएको छ, क्रेटर भनेको के? चन्द्रमाको खाल्टोलाई क्रेटर भनिन्छ भनेर पढायो होइन। र चाहिँ चन्द्रमाको दक्षिणी ध्रुवमा रहेको एउटा क्रेटरलाई चाहिँ नेपाली व्यक्तित्वको नामबाट नामाकरण गरिएको छ। र तपाईँलाई के भनेर सोध्यो भने कसको नामबाट चाहिँ नामाकरण गर्यो त, उहाँको नाम के हो भनेर सोधेको छ। एकदमै इम्पोर्टेन्ट, यो पनि सोध्न सक्छ तपाईँहरूलाई। र यसको सही विकल्प भनेको चाहिँ पासाङ ल्यामु शेर्पाको नामबाट नामाकरण गरिएको छ है। नेपाली पहिलो महिला जसले सगरमाथाको सफल आरोहण गरेकी थिइन् पासाङ ल्यामु शेर्पा, र उनकै नामबाट चाहिँ चन्द्रमामा पहिलो पटक चाहिँ नेपाली व्यक्तिको नामबाट चाहिँ के गरियो त, नामाकरण गरियो। Pasang Lhamu Sherpa is the correct answer. ल यो कुरा चाहिँ यसरी साथीहरूले बुझ्न पर्यो है। र तपाईँहरूलाई लागेको चाहिँ दुविधा एकदमै मजाले राख्न पाउनुहुन्छ। मैले तपाईँहरूको कमेन्ट पनि के गरिरहेको छु त, पढिरहेको छु भन्ने कुरा बुझौँ है त। 15 नम्बर प्रश्न हेर्नुहोस् त। सौर्यमण्डलका 8वटा ग्रहहरूमध्ये कतिवटा ग्रहमा रिङ प्रणाली अथवा यसलाई रिङ सिस्टम भन्छ। यो धेरैजना साथीहरूको चाहिँ गलत बुझाइ छ, आज म क्लियर गरिदिन्छु है। रिङ सिस्टम अथवा रिङ प्रणाली कतिवटा ग्रहमा रहेको छ त? 4वटा, 1वटा, 2वटा, 3वटा। ल भन्नुहोस्, सौर्यमण्डलका कतिवटा ग्रहहरू रहेका छन्? 8वटा ग्रह रहेका छन्, जसमध्ये रिङ सिस्टम, जसलाई चाहिँ रिङ प्रणाली, रिङ सिस्टम भनेको चाहिँ ग्रहको वरपर यसरी रिङ लागेको हुन्छ नि, हो त्यसलाई चाहिँ रिङ प्रणाली भन्छ, रिङ सिस्टम भन्छ। र त्यो कतिवटा ग्रहमा चाहिँ रिङ प्रणाली रहेको छ भन्छ। अब धेरैजना साथीहरूको चाहिँ बुझाइ के छ भने शनि ग्रह भनेको चाहिँ रिङ लागेको ग्रह हो, सुन्दर ग्रह हो भनेर पढ्नु भएको छ होइन। तर चाहिँ के बुझ्नु पर्यो भने उत्कृष्ट रिङ सिस्टम भएको ग्रह अन्य ग्रहको तुलनामा सबैभन्दा बेस्ट रिङ सिस्टम भनेको चाहिँ स्याटर्नको छ अथवा शनिको छ। तर तपाईँले के बुझ्नु पर्यो भने रिङ सिस्टम भएका ग्रह भनेको चाहिँ शनि मात्रै हो भन्ने बुझाइ धेरैको छ, तर यो एकदमै गलत छ। रिङ सिस्टम भएका ग्रह भनेको चाहिँ all outer planet have ring system. भन्न खोजेको चाहिँ आउटर प्लानेटसँग है, आउटर प्लानेट भनेको के त? सम्पूर्ण बाहिरी ग्रहहरू बृहस्पति, जुपिटर, यसै गरेर स्याटर्न, युरानस र नेप्च्युन, यो सबै outer planet have ring system है। त्यो कारणले गर्दाखेरि यसको सही विकल्प हुन्छ चारवटा। यो कुरा तपाईँहरू क्लियर हुनु पर्यो साथीहरू है त। रिङ सिस्टम भएका ग्रह भनेको बृहस्पति, शनि, अरुण, वरुण, चारवटै बाहिरी ग्रहहरूमा चाहिँ रिङ प्रणाली छ र शनिमा चाहिँ उत्कृष्ट रिङ प्रणाली छ फेरि है। यो कुरा चाहिँ बुझ्नु पर्यो। हेलो सर, जीके किङको नयाँ चाहिँ कहिले आउँछ हेटौडातिर भन्नुभएको छ। काठमाडौँ भ्यालीभित्र तपाईँहरूको अब चाहिँ भोलि पर्सि काठमाडौँभित्र आइहाल्छ र हेटौडा काठमाडौँमा आएको एक दुई दिनपछि हेटौडामा पनि आइहाल्छ होइन। ल ओके, 16 नम्बर प्रश्नतिर लागौँ है त। ल हेर्नुहोस् त, 16 नम्बर प्रश्न पनि एकदमै चाहिँ महत्त्वपूर्ण प्रश्न, स्टार लिङ्क केसँग सम्बन्धित छ भनेर तपाईँलाई सोध्यो है। ल भन्नुहोस् त, स्टार लिङ्क केसँग सम्बन्धित रहेको छ? यो शिक्षक सेवालाई सोधिसकेको क्वेसन हो। Option number A artificial intelligence, option number B अन्तरिक्ष खोज, option number D satellite network, option number D सडक सञ्जाल। स्टार लिङ्क केसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईँलाई सोधेको छ है। र अब स्टार लिङ्क मैले तपाईँलाई चाहिँ यो साइन्समा पढाउँदै गर्दाखेरि भनेको छु, Starlink is the name of satellite network develop by, अब यसलाई चाहिँ कसरी डेभलप गरेको थियो त? Develop by private satellite company X to provide low cost internet to remote भनेर भनेको छ। भन्न खोजेको चाहिँ के हो भने यो चाहिँ प्रोभाइड गर्नका लागि अथवा चाहिँ लो कस्टको इन्टरनेट चाहिँ रिमोटमा प्रोभाइड गर्नका लागि चाहिँ सञ्चालन गरिएको एउटा चाहिँ सेटेलाइट नेटवर्कको नाम हो र त्यो कारणले गर्दाखेरि चाहिँ सेटेलाइट है, सेटेलाइट नेटवर्कको नाम हो। Starlink is the name of satellite network, so that Starlink related with satellite network. Option number C is the correct answer है। स्टारलिङ्क केसँग सम्बन्धित छ भनेको छ, Starlink relate with satellite network is the correct answer है त। ल यो चाहिँ कसले डेभलप गरेको थियो भनेर सोध्यो भने develop by private space flight चाहिँ कम्पनी स्पेस एक्स भनेर भनेको छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। Satellite network is the correct answer. ल ओके, कैलालीतिर पनि आउँछ, कैलालीतिर कहिले बुक आउँछ भन्नुभएको छ, कैलालीतिर पनि आउँछ है। ल ओके, अर्को प्रश्नतिर लागौँ। वाइफाईको पिता, फादर अफ वाइफाईका रूपमा कुन वैज्ञानिकलाई चिनिन्छ? Option number A Charles Babbage, option number B Martin Cooper, option number C Victor Hess, option number D Fujio Masuoka है। वाइफाईको पिता, फादर अफ वाइफाईका रूपमा हामी कुन वैज्ञानिकलाई चिन्छौँ? चार्ल्स ब्याबेज, यसै गरेर चाहिँ चार्ल्स ब्याबेज, यसै गरेर चाहिँ मार्टिन कुपर, यसै गरेर भिक्टर हेस र फुजियो मासुओका गरेर चारवटा विकल्प दिएको छ। अब चार्ल्स ब्याबेज भनेको चाहिँ के हो त? फादर अफ कम्प्युटर है। फादर अफ कम्प्युटर भनेको चाहिँ चार्ल्स ब्याबेज, COMPUTER है, कम्प्युटर भनेको चाहिँ चार्ल्स ब्याबेज। मार्टिन कुपर भनेको चाहिँ father of mobile phone, father of mobile phone, father of mobile phone भनेको चाहिँ मार्टिन कुपर। फुजियो मासुओका भनेको चाहिँ father of memory card, father of memory card, memory card, memory card Fujio Masuoka. र यसै गरी father of wifi is called Victor Hess है, भिक्टर हेस भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। वाइफाई त चलाउनुहुन्छ होइन, चलाएर मात्रै भयो त, फादर त जान्नु पर्यो नि त, कसले चाहिँ यसलाई चाहिँ विकास गरेको थियो त्यो त जान्नु पर्यो नि त है। यसको सही विकल्प भनेको चाहिँ Victor Hess is the correct answer. 17 number प्रश्नको सही विकल्प भिक्टर हेस हुन्छ है त। अगाडि बढौँ। पहिलो शिक्षाबाट प्रश्न सोध्यो, नेपालको पहिलो एसएलसी परीक्षामा कति विद्यार्थी सहभागी थिए भनेको छ। र तपाईँहरूलाई चाहिँ मैले यो एसएलसी परीक्षाको हिस्ट्री हेर्ने हो भने 1990मा चाहिँ परीक्षा बोर्डको स्थापना भयो र परीक्षा बोर्डको स्थापनामा चाहिँ 1990को चाहिँ पुसको अन्तिम साताबाट सुरु हुने गरी पहिलो पटक एसएलसी परीक्षा तोकेको थियो र चाहिँ कारणवश माघ 2 गतेको जुन शक्तिशाली भूकम्प आयो 1990मा र त्यही कारणले गर्दा परीक्षा चाहिँ बिचैमा स्थगित भएको थियो र पछि त्यो परीक्षा सरेर 1991मा पहिलो पटक चाहिँ जेठ असारमा चाहिँ के भयो त परीक्षा सञ्चालन भएको थियो। यसमा चाहिँ के बुझ्नु पर्यो भने पहिलो एसएलसी परीक्षाको इतिहास हेर्ने हो भने 34 जनाले चाहिँ फर्म भरेका थिए है। फर्म भर्ने चाहिँ 34 जना हो र जसमध्ये चाहिँ एकजना अनुपस्थित भयो है, एकजना अनुपस्थित भइन्, अनुपस्थित भनेको एकजना अनुपस्थित। अनि यसै गरेर चाहिँ 19 जना चाहिँ उत्तीर्ण है, 19 जना के त उत्तीर्ण। अनि यसै गरेर चाहिँ 14 जना अनुत्तीर्ण है, 14 जना भनेको के त अनुत्तीर्ण है, अनुत्तीर्ण भन्ने कुरा बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ अब यही कुरा बुझिहाल्नुहुन्छ तपाईँहरूले। सो 34 जनाले चाहिँ फर्म भरेका थिए, जसमध्ये एकजना चाहिँ अनुपस्थित भयो, त्यो कारणले गर्दा फर्म भर्ने 34 जना र 33 जना चाहिँ के भएका थिए त पहिलो पटक एसएलसीमा चाहिँ सहभागी भए। यसको सही विकल्प 33 जना। एसएलसी इतिहास हेर्ने हो भने पहिलो पटक चाहिँ 34 जनाले फर्म भरेका मध्ये एकजना अनुपस्थित भइसकेपछि 33 जनाहरू सहभागी थिए, जसमध्ये 14 जना अनुत्तीर्ण र 19 जना उत्तीर्ण, जसमध्ये पनि 10 जना चाहिँ द्वितीय श्रेणी, 9 जना तृतीय श्रेणी। Pushpa Bhakta Malla board topper, first board topper भनेर चाहिँ हामी पुष्पभक्त मल्ललाई चिन्छौँ। यो मैले तपाईँहरूलाई शिक्षामा एसएलसीको इतिहास पढाउँदाखेरि पढाएको छु है। पहिलो पटक चाहिँ 19 जना उत्तीर्ण भएका मध्ये 10 जना द्वितीय श्रेणीमा र 9 जना तृतीय श्रेणीमा उत्तीर्ण भएका थिए, जसमध्ये पनि सबैभन्दा टपर भनेको को त पुष्पभक्त मल्ल हुन् है। र यसको सही विकल्प भनेको चाहिँ 33 जना सहभागी रहेका थिए है त। यो कुरा चाहिँ बुझ्नु पर्यो है। इक्जाम दिने सहभागी भनेको के हो त? सहभागी भनेको चाहिँ इक्जाम दिने भने हो है। ल अर्को प्रश्न हेर्नुहोस्। शिक्षाशास्त्र अध्ययन संस्थानका लागि वैदेशिक सहयोग गर्ने मुलुक कुन हो? अप्सन नम्बर ए बेलायत, अप्सन नम्बर बी चीन, option number C Bharat, option number D America. ल भन्नुहोस् त, शिक्षाशास्त्र अध्ययन संस्थानका लागि चाहिँ पहिलो वैदेशिक सहयोग गर्ने चाहिँ मुलुक कुन हो भनेको छ। र विशेष गरेर चाहिँ अमेरिकाले विभिन्न चाहिँ शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न चाहिँ के गरेको छ, सहयोग गरेको छ है। र जस अन्तर्गत चाहिँ शिक्षाशास्त्र अध्ययन संस्थानका लागि पनि वैदेशिक सहयोग गर्ने देश चाहिँ America, USA is the correct answer. Option number D is the correct answer, America हो है त। ल अमेरिका भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नु होला है। ल अगाडि बढौँ। मानव शरीरमा बाँझोपनको समस्या कुन भिटामिनको कमीले हुने गर्दछ? अप्सन नम्बर 1 क्याल्सिफेराल, यसै गरेर option number B tocopherol, option number C thiamine, option number D phylloquinone भनेर भनेको छ। मानव शरीरमा बाँझोपनको समस्या कुन भिटामिनको कमीले हुने गर्दछ? Option number A calciferol, option number B tocopherol, option number C thiamine, option number D phylloquinone. बाँझोपन भनेको निसन्तान हुनु अथवा बाँझोपनको समस्या चाहिँ कुन भिटामिनको कमी भयो भने हुने गर्दछ भनेरको सन्दर्भमा चाहिँ मैले यो चाहिँ भिटामिनको कमी भयो भने यो रोग हुन्छ है भन्ने सन्दर्भमा तपाईँलाई हेल्थ पढाउँदाखेरि पढाएको छु। मानव शरीरमा बाँझोपनको समस्या भनेको चाहिँ भिटामिन ई को कमीले गर्दा हुन्छ है। के को कमीले? भिटामिन ई को कमी भयो भने बाँझोपनको समस्या हुन्छ मानव शरीरमा भिटामिन ई को कमी भयो भने। अब तपाईँलाई भिटामिन ई को कमी त थाहा छ, तर के हो त भिटामिन ई को कमी भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि अब अप्सनमा भिटामिन ई तपाईँलाई दिएन। क्याल्सिफेराल, टोकोफेराल, थायमिन र फिलिकोनान। मैले तपाईँलाई बारम्बार भन्दैछु साथीहरू, भिटामिनको रासायनिक नाम चाहिँ जान्नुहोस् है। कहिलेकाहीँ चाहिँ भिटामिनको रासायनिक नाम सोधिन्छ है भनेर भनेको छु। रक एक केटोफिरी भनेर भनेको किन? यसै गरेर चाहिँ रेटिनाल, यसै गरेर थायमिन, एक भनेको एस्कर्बिक एसिड है, र एक भनेको चाहिँ क्याल्सिफेराल, फी भनेको चाहिँ फिलिकोनान है, के टू भनेको टोकोफेराल, फिलिकोनान, ल यसै गरेर चाहिँ फी भनेको चाहिँ फिलिकोनान। यसरी हामीले पढेका छौँ। र जस अन्तर्गत भिटामिन ई भनेको चाहिँ रासायनिक नाम भनेको टोकोफेराल हो र टोकोफेराल भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है। भिटामिन ई को रासायनिक नाम भनेको चाहिँ के हो त? टोकोफेराल हो र भिटामिन ई को कमी मानव शरीरमा भयो भने बाँझोपनको समस्या हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। मैले रत एक केटोफिरी भनेर भनेको छु है। ल अर्को प्रश्न हेरौँ त। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालमा कति प्रकारका निशुल्क औषधिको व्यवस्था गरिएको छ? अप्सन नम्बर ए 98 प्रकारका, अप्सन नम्बर बी 95 प्रकारका, अप्सन नम्बर सी 96 प्रकारका, अप्सन नम्बर डी 93 प्रकारका। ल भन्नुहोस् त, आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालमा कति प्रकारका निशुल्क औषधिको व्यवस्था गरिएको छ त? है 98 प्रकार, 95 प्रकार, 96 प्रकार र यसै गरेर चाहिँ 93 प्रकार गरेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ साथीहरूले के छ भने हेर्नुहोस् त, एउटा भनेको चाहिँ 13 प्रकार, 13 प्रकारका भनेको चाहिँ खोप हो है। कति प्रकारका चाहिँ रोग विरुद्धको खोप उपलब्ध छ भनेर सोध्यो भने चाहिँ 13 प्रकारका रोगहरूको खोप उपलब्ध छ है। रोगहरू विरुद्धको खोप भनौँ न, रोगहरूको चाहिँ खोप कति प्रकारको उपलब्ध छ त? 13 प्रकारका चाहिँ रोगहरू विरुद्धको खोप उपलब्ध छ आर्थिक सर्वेक्षण 2080-81 अनुसार। र कति प्रकारका निशुल्क औषधिको व्यवस्था गरिएको छ भनेर सोधेको छ। यो भनेको चाहिँ 98 प्रकारका औषधिहरूको निशुल्क व्यवस्था गरिएको छ आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ स्वास्थ्य क्षेत्रमा गएर हेर्ने हो भने है। र 98 प्रकार भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा आदिवासी जनजाति कति रहेका छन्? 34.87%, 34.77%, 34.03%, 32.03%। आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 ले चाहिँ विशेष गरेर चाहिँ 60वटा जनजातिहरूलाई चाहिँ के गरेको छ, जनजाति आदिवासी जनजातिमा सूचीकृत गरेको छ है। र जस अन्तर्गत चाहिँ तपाईहरुलाई आदिवासी जनजातिहरू कति छन् त राष्ट्रिय जनगणना 2078 अनुसार आदिवासी जनजातिहरू अहिले चाहिँ यो हुम्लुलाई चाहिँ यो जुन मन्त्री परिषदले निर्णय गर्यो तर चाहिँ आधिकारिक अझै भएको छैन, सूचीकृत हुन बाँकी नै छ हुम्लु। र 60वटा जनजातिहरूको चाहिँ हेर्ने हो भने 34.87% is the correct answer है। आर्थिक चाहिँ जुन सरी राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ यो नेपालमा आदिवासी जनजाति कति प्रतिशत रहेका छन् भनेर सोध्यो भने 60वटा आदिवासी जनजातिको चाहिँ जनसङ्ख्या प्रतिशत 34.87% छ। अब धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति चाहिँ तपाईँलाई थाहा छ, धेरै जनसङ्ख्या भएको मगर है। धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति कुन हो भनेर सोध्यो भने जनजाति भनेको चाहिँ मगर हो है त। मगर भनेको चाहिँ 6.9% है, त्योभन्दा पछाडि थारू 6.2% हैन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति मगर हो र चाहिँ आदिवासी जनजातिमा चाहिँ 34.87% is the correct answer है त। ल अगाडि बढौँ। 23औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार प्रदेशगत रूपमा जनसङ्ख्याको वितरण हेर्दाखेरि सबैभन्दा धेरै चाहिँ जनसङ्ख्या भएको बागमती प्रदेशमा चाहिँ कति जनसङ्ख्या रहेको छ भन्छ। करिब 20%, करिब 21%, करिब 22%, करिब 23%। ल भन्नुहोस् त, नेपालको कुल जनसङ्ख्यालाई हेर्ने हो भने है, नेपालको कुल जनसङ्ख्यालाई हेर्ने हो भने बागमती प्रदेशको जनसङ्ख्या चाहिँ कति रहेको छ भनेको छ है त। र साथीहरूलाई सेसन मन परिरहेको छ भने टक्क लाएर आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस्, अल्छी नगर्नुहोस् है। प्रश्नहरू एकदमै आधिकारिक छन्, मिठो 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 खालका प्रश्नहरू छन् है त साथीहरू। ल ल हेर्नुहोस्, अब के भनेको छ त, राष्ट्रिय जनगणना 2078 अनुसार तपाईँले के बुझ्नु पर्यो भने धेरै जनसङ्ख्या भएको चाहिँ हेर्नुहोस् त, धेरै जनसङ्ख्या भएको बागमती प्रदेश हो है। धेरै जनसङ्ख्या भएको चाहिँ के हो त, बागमती प्रदेश हो। र यसै गरेर चाहिँ थोरै जनसङ्ख्या भएको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो है त। थोरै जनसङ्ख्या भएको प्रदेश भनेको चाहिँ कुन हो त, कर्णाली प्रदेश हो, 7वटा प्रदेश मध्ये। र बागमती प्रदेशमा चाहिँ कुल जनसङ्ख्याको 20.97% जनसङ्ख्या रहेको छ भने यो चाहिँ कर्णाली प्रदेशमा चाहिँ 5.79% जनसङ्ख्या रहेको छ कर्णाली प्रदेशको। अब आफै बुझ्नुहोस्, 20.97 भनेको चाहिँ यो एक्ज्याक्ट हो तपाईँहरूको जनसङ्ख्या, तर अब अप्सनका आधारमा हेर्ने हो भने 20.97 भनेको कति हो त, एप्रोक्सिमेटली 21% हो। 97 भनेको त करिब के हो त, 21% हो। त्यो कारणले गर्दा करिब 21% एप्रोक्सिमेटली 21% के छ त, यो चाहिँ जनसङ्ख्या रहेको छ बागमती प्रदेशको है। 20.97% भनेको करिब 21% हो है त। ल 21% भनेका साथीहरूको चाहिँ मिलेको छ। अगाडि बढौँ। अब यसमा पनि धेरैजना साथीहरू झुकिनुहुन्छ। बाघ संरक्षण उद्देश्यका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो त? बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। ल भन्नुहोस् त, बाघ संरक्षण उद्देश्यका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? Banke national park, Bardiya national park, Chitwan national park, से फोक्सुन्डो नेसनल पार्क गरेर तपाईँहरूलाई चारवटा विकल्प दिएको छ। यसमा तपाईहरुले चाहिँ जुन यो मन्त्री परिषदको बैठक कालापत्थर भनेर पढ्नुहुन्छ नि, हो त्यही मन्त्री परिषद बैठक कालापत्थरले निर्णय गरेको एउटा यो पनि हो, बाघ संरक्षण गर्ने उद्देश्यका साथ चाहिँ विस्तार गरिनेछ भन्ने एउटा बुँदा थियो त्यहाँ। त्यो भनेको चाहिँ बाघ संरक्षण गर्ने उद्देश्यका लागि स्थापना गरिएको नेसनल पार्क हो बाँके नेसनल पार्क। त्यसको चाहिँ सही विकल्प बाँके हुन्छ। अब बर्दिया र चितवन भनेका साथीले के बुझ्ने? चितवन भनेको चाहिँ धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज हो। हेर्नुहोस् है, धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो त? 128 होइन, धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज 128वटा बाघ छन् चितवनमा। धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज चितवन हो। बर्दिया भनेको बाघका लागि प्रसिद्ध हो। बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो भने बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। तर चाहिँ यो विशेष गरेर चाहिँ यो जुन मन्त्री परिषदको बैठक कालापत्थरको निर्णय अनुसार र सोपछि स्थापना गरिएको चाहिँ यो जुन बाँके राष्ट्रिय निकुञ्ज छ त्यो भनेको बाघ संरक्षणको उद्देश्यले चाहिँ स्थापना गरिएको थियो है। यो कुरा चाहिँ बाँके हो। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो, ठिक छ। र बाँके नेसनल पार्क भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। ल अगाडि बढौँ। विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छ? यो प्रश्न योपालि गण्डकी पाँचौंलाई सोधेको क्वेसन हो। Option number A March 22, option number B March 23, option number C April 22, option number D May 22। विश्व मौसम विज्ञान दिवस है कहिले मनाइन्छ भनेर तपाईहरुलाई चाहिँ मार्च 22, यसै गरेर मार्च 23, मार्च 22 र यसै गरेर मे 22 गरेर चारवटा विकल्प, मार्च 22, सरी मार्च 22, मार्च 23, अप्रिल 22 र मे 22। ल भन्नुहोस्, कमेन्ट गरौँ है त। साथीहरूको कमेन्ट मैले पढिरहेको छु, साथीहरू कमेन्ट गरौँ है, कमेन्ट गरौँ सबैले। ल ओके, अब यो चाहिँ अप्रिल 22 मा चाहिँ इन्टरनेसनल अर्थ डे हो है, अन्तर्राष्ट्रिय चाहिँ पृथ्वी दिवस अर्थ डे भनेको चाहिँ अप्रिल 22 हो। र मे 22 लाई चाहिँ हामी international biodiversity day, biodiversity day, biodiversity day भनेर चाहिँ हामी बायोडाइभर्सिटी डे भनेर May 22, biodiversity celebration on May 22 अथवा जैविक विविधता दिवस भन्छ। र मार्च 22 भनेको चाहिँ इन्टरनेसनल वाटर day celebration on March 22, यो भनेको चाहिँ वाटर डे हो है। अन्तर्राष्ट्रिय पानी दिवस कहिले मनाइन्छ? मार्च 22 मा मनाइन्छ भने तपाईहरुलाई चाहिँ विश्व मौसम विज्ञान दिवस भनेको छ। March 23 is the correct answer. विश्व मौसम विज्ञान दिवस मार्च 23 मा मनाइन्छ। यो क्वेसन नेपाली गण्डकी पाँचौंलाई सोधेको क्वेसन हो है त। र मार्च 23 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अगाडि बढौँ है। 26औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, नेपालको संविधानको कुन धारामा उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था गरेको छ? धारा 68, धारा 67, धारा 66, धारा 61 है। नेपालको संविधानको कुन धारामा उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ? ल हेर्नुहोस्, अब यसमा बुझ्नुपर्ने कुरा के छ भने राष्ट्रपति र उपराष्ट्रपति, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 6 मा छ है। बुझ्नु होला, नेपालको संविधानको भाग 6 मा चाहिँ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट अथवा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरेको छ, कुन भागमा छ भनेर सोध्यो भने भाग 6 हो। र जस अन्तर्गत चाहिँ धारा 61 मा चाहिँ के छ, राष्ट्रपति प्रेसिडेन्टको कुरा गरेको छ है। के भनेको छ त, राष्ट्रपतिको कुरा गरेको छ भने उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था चाहिँ धारा 67 मा उल्लेख गरेको छ। नेपालको संविधानको भाग 6 राष्ट्रपति र उपराष्ट्रपति सन्दर्भमा चाहिँ धारा 67 is the correct answer. ल 27औं नम्बर प्रश्नतिर लागौँ। यो प्रश्न पनि धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। यो सेक्सन अफिसरलाई सोधेर नराम्रोसँग चिप्ल्याएको क्वेसन हो। नेपालको सङ्घीय व्यवस्थापिका कतिवटा रहेका छन् भन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा। एकदमै मिठो क्वेसन हो यो चाहिँ है। यो चाहिँ कन्सेप्ट क्लियर भएका साथीले मात्रै मिलाउनुहुन्छ। नेपालको संविधानको चाहिँ नेपालको संविधान अनुसार सङ्घीय व्यवस्थापिका कतिवटा रहेका छन्, यो मैले तपाईँलाई नेपालको संविधानको भाग 8 को धारा 83 पढाउँदाखेरि के भनेर पढाएको थिएँ भने सङ्घीय व्यवस्थापिका अन्तर्गत पढाएको छु, याद छ मलाई। त्यति बेला चाहिँ हामीले के भनेर पढेका छौँ भने तल्लो सभा भनेको प्रतिनिधि सभा हो र माथिल्लो सभा भनेको राष्ट्रिय सभा हो। तल्लो सभा चाहिँ तपाईँले के बुझ्ने, प्रतिनिधि सभा र माथिल्लो सभा राष्ट्रिय सभा। र विशेष गरी सङ्घीय व्यवस्थापिकालाई चाहिँ हामी सङ्घीय संसद पनि भन्छौँ है। सङ्घीय व्यवस्थापिका भनिनेछ जसलाई चाहिँ सङ्घीय संसद रहनेछ, जसलाई चाहिँ सङ्घीय संसदको चाहिँ नामले चिनिनेछ भन्छ। व्यवस्थापिका भन्दा बित्तिकै तपाईँले सङ्घीय संसद बुझ्ने, यो नेपालको संविधानको भाग 8 को धारा 83 मा उल्लेख छ। र यसमा के भनेको छ त, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सभा गरी दुई सदनात्मक सहितको एउटा सङ्घीय व्यवस्थापिका हुनेछ जसलाई सङ्घीय संसद भनिनेछ भनेर भनेको छ। अब के बुझ्ने, दुईवटा भनेको सदन हो साथीहरू, दुईवटा के हो त सदन हो, अथवा दुईवटा सदनात्मक। सदनात्मक भनेको माथिल्लो सभा राष्ट्रिय सभा, तल्लो सभा प्रतिनिधि सभा। सदन भनेको दुईटा सदनात्मक छ सङ्घीय व्यवस्थापिका। तर कतिवटा सङ्घीय व्यवस्थापिका छ भने तपाईँलाई व्यवस्थापिका चाहिँ कति सदन छ सोधेको छैन, कतिवटा चाहिँ अथवा व्यवस्थापिका कतिवटा छ भनेको छ। व्यवस्थापिका भनेको एउटा मात्रै छ जसलाई हामी सङ्घीय संसद भन्छौँ। सङ्घीय संसद दुईटा छैनन्, एउटै छ, तर सदन मात्रै के हो त दुईटा हो। यसले चाहिँ नराम्रोसँग चिप्ल्याउँछ, यो कुरालाई ख्याल गर्ने है। सङ्घीय व्यवस्थापिका एउटा मात्रै छ। एकपटक नेपालको संविधानको भाग 8 को धारा 83 हेर्नु होला है। के हेर्ने त, भाग 8 को धारा 83 गएर एकचोटि पढ्नुहोस्, त्यहीँ लेखा छ यो कुरा है। सङ्घीय व्यवस्थापिका एउटा हुनेछ जसलाई सङ्घीय संसद भनिन्छ है त। ल एउटा हो यो चाहिँ। दुईवटा चाहिँ सदन, कति सदनको हुन्छ? प्रदेश सभा, प्रदेश चाहिँ व्यवस्थापिका एउटा सदन मात्रै छ, प्रदेश सभा सातवटा प्रदेशमा सातवटा प्रदेश सभा छन्, तर चाहिँ सङ्घीय व्यवस्थापिका चाहिँ दुई सदनको छ। ल नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यको पदावधि कति वर्षको हुने गर्दछ? अप्सन नम्बर ए 4 वर्ष, अप्सन नम्बर बी 5 वर्ष, अप्सन नम्बर सी 6 वर्ष, अप्सन नम्बर डी 3 वर्ष। ल भन्नुहोस् त, नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुने गर्दछ भनेको छ। अब यसमा के बुझ्नु पर्यो त, प्रतिनिधि सभाको चाहिँ अवधि भनेको कति हो त? प्रतिनिधि सभाको अवधि भनेको चाहिँ कति हो त? 5 वर्ष। तर एउटा केस छ है फेरि यहाँ चाहिँ, प्रतिनिधि सभाको अवधि 5 वर्ष भने हुन्छ, तर चाहिँ यदि विघटन चाहिँ नभएको अवस्था बाहेक, यदि चाहिँ संसद विघटन भयो भने चाहिँ त्यो चाहिँ 6 महिनाभित्र चाहिँ पुनः चुनाव हुन्छ। तर चाहिँ तपाईँले के बुझ्नु पर्यो भने प्रतिनिधि सभाको चाहिँ 5 वर्ष हुन्छ, यो चाहिँ सङ्गठन के अरे यो चाहिँ संसद विघटन नभएको अवस्था बाहेक। तर राष्ट्रिय सभाका सदस्यहरूको पदावधि अथवा राष्ट्रिय सभाको पदावधि कति वर्ष हुन्छ भनेर तपाईँलाई सोध्यो भने यो चाहिँ 6 वर्ष हुन्छ है। प्रतिनिधि सभाको 5 वर्ष, राष्ट्रिय सभाको चाहिँ 1 वर्ष बढी हुन्छ, 6 वर्ष है। यो कुरा बुझ्नु पर्यो। ल अर्को प्रश्नतिर लागौँ। 29औं नम्बर प्रश्न एकदमै नेक्स्ट लेभलको क्वेसन हो यो पनि। संयुक्त राष्ट्र सङ्घको नेपालको तर्फबाट स्थायी प्रतिनिधि 12, 13, 14 क्रमश कुन कुन हुन् भनेको छ। हेर्नुहोस् त, तपाईँलाई कति डिपमा क्वेसन सोधेको छ। यो भनेको चाहिँ अहिले यो जुन स्थायी प्रतिनिधि जुन पठाउँछ है, जस्तै अब नेपालको इतिहास हेर्ने हो भने अथवा चाहिँ यो युएनओको इतिहास हेर्ने हो भने तपाईँले के बुझ्नु पर्यो भने संयुक्त राष्ट्रसङ्घमा चाहिँ अहिलेसम्म 15वटा स्थायी प्रतिनिधि पठाइसकेका छ। 15औं स्थायी प्रतिनिधि भनेको लोकबहादुर थापा हुन्, यो तपाईँलाई थाहा छ। अथवा 15औं अथवा हालको स्थायी प्रतिनिधि है, 15औं अथवा चाहिँ के हो त हालको स्थायी प्रतिनिधि को हो भनेर सोध्यो भने 15औं अथवा हालको स्थायी प्रतिनिधि भनेको चाहिँ लोकबहादुर थापा हुन् है। नेपालको तर्फबाट युएनओको चाहिँ 15औं अथवा हालको स्थायी प्रतिनिधि को हुन् त लोकबहादुर थापा हुन्। तर तपाईँहरूलाई हेर्नुहोस् त 12औं, 13औं र 14औं सोध्यो, त्यही पनि क्रमश रूपमा मिलाऊ भनेको छ। 12औं स्थायी प्रतिनिधि, 13औं स्थायी प्रतिनिधि र 14औं स्थायी प्रतिनिधि को हुन् भनेको छ। अब योभन्दा अगाडि चाहिँ अमृत बहादुर थापा पठाएका थियो, साथ थाहा छ तपाईँहरूलाई। लोकबहादुर थापा हुने कुरा भएन, लोकबहादुर थापा भनेको 15औं हुन्, तपाईँहरूलाई यहाँ 14औंसम्म सोधेको छ, यो हुँदैन। र ज्ञान चन्द्र आचार्य पनि हुँदैन। योभन्दा अगाडि लोकबहादुर थापा भन्दा अगाडि को थियो त? अमृत बहादुर राई थिए। त्यो कारणले कि त ए हुन्छ कि त डी हुन्छ। अमृत बहादुर थापा, दुर्गा, ज्ञानेन्द्र आचार्य, दुर्गा, त्योभन्दा पछाडि दुर्गा, त्योभन्दा पछाडि अमृत। यसको चाहिँ अप्सन नम्बर ए ठिक छ है त। ज्ञानचन्द्र आचार्य भनेको चाहिँ 12औं हुन्, दुर्गा प्रसाद चाहिँ 13औं हुन् भने अमृत बहादुर 14औं हुन् र 15औं भनेको अथवा हालको भनेको लोकबहादुर थापा हुन्। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर ए विकल्प ठिक छ है। र ए भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है साथीहरू। ल अप्सन नम्बर ए विकल्पको चाहिँ ठिक छ भन्ने कुरा बुझ्नु पर्यो। 2080 असार 28मा हो है लोकबहादुर थापा भनेको चाहिँ। ल 30औं प्रश्नमा लागौँ। हेर्नुहोस् त, यो गत वर्ष प्राविधिक कृषि प्राविधिक गण्डकी चाहिँ पाँचौंलाई सोधेको क्वेसन हो, भेटनरीतर्फ सोधेको थियो। युएनओको निष्क्रिय अङ्ग जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा रहेको छ भनेको छ। अब यसमा मैले तपाईँलाई युएनओका अङ्गहरू पढाउँदाखेरि युएनओका अङ्गहरू 6वटा छन् र 6वटा अङ्गहरूमध्ये अहिले यो जिम्मा जमानी परिषद चाहिँ के छ, निष्क्रिय अवस्थामा छ भनेको छु। निष्क्रिय अवस्थामा त छ, तर तपाईँलाई कहिलेदेखि चाहिँ निष्क्रिय अवस्थामा छ भनेर सोधेको छ। अब यसमा के बुझ्नु पर्यो भने जिम्मा जमानी परिषद भनेको चाहिँ विश्वयुद्धमा उपनिवेशमा रहेका 11वटा मुलुकलाई ल है स्वतन्त्र बना भन्ने जिम्मा दियो। स्वतन्त्र उपनिवेश भनेको अरूको अधीनमा रहेका 11वटा मुलुकलाई चाहिँ स्वतन्त्र बनाउने जिम्मा पायो कसले? जिम्मा जमानी परिषदले। त्यही कारणले गर्दा यसलाई चाहिँ जिम्मा जमानी परिषद भने हो। र जिम्मा जमानी परिषदलाई हामी के भनेर चिन्छौँ भने निष्क्रिय अङ्ग हाल निष्क्रिय अवस्थामा छ, किनकि उसले पाएको जिम्मा चाहिँ सबै कम्प्लिट गर्यो र यसै गरेर चाहिँ सबैभन्दा सफल अङ्ग पनि मान्छौँ। किन सफल अङ्ग मान्छौँ भने उसले आफूले पाएको जिम्मामा 11वटै मुलुकलाई चाहिँ के गरायो, स्वतन्त्र बनायो। र यस अन्तर्गत चाहिँ जिम्मा जमानी परिषद कहिलेदेखि चाहिँ स्वतन्त्र भयो भनेर सोधेको छ। यो भनेको 1994 देखि स्वतन्त्र अवस्थामा छ है त। र 1994 भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल अप्सन नम्बर 30 is the correct answer. ल यसै गरेर चाहिँ 31औं नम्बर प्रश्न हेरौँ त तपाईँहरूलाई। सार्कको बडापत्र अनुसार सार्क महासचिवको कार्यकाल कति वर्षको रहेको थियो? हेर्नुहोस् त क्वेसनले चाहिँ मोडिफाई गरेको छ। अप्सन नम्बर ए 2 वर्ष, अप्सन नम्बर बी 3 वर्ष, अप्सन नम्बर सी 4 वर्ष, अप्सन नम्बर डी 5 वर्ष। ल भन्नुहोस्, सार्कको बडापत्र अनुसार सार्क महासचिवको कार्यकाल कति वर्षको रहेको थियो भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त। ल 31औं नम्बर प्रश्नमा छौँ हामी। ल अब यसमा के बुझ्नु पर्यो भने सार्क महासचिवको कार्यकाल भनेको चाहिँ अहिले हाल चाहिँ कति वर्ष छ त? हाल भनेको चाहिँ 3 वर्ष हो साथीहरू है, तर यसको एन्सर भनेको चाहिँ 2 वर्ष हो। अब सरले के भन्नुभयो भन्ने तपाईँलाई लाग्यो होला अभियसली पनि है। सार्क महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ, तर यो 3 वर्ष होइन, 2 वर्ष हो। कसरी 2 वर्ष हो भने सुन्नुहोस्, सार्क बडापत्र अनुसार अथवा जुन सार्कको चार्टर छ त्यो अनुसार चाहिँ सार्कको महासचिवको कार्यकाल कति वर्ष नै राखिएको थियो त? 2 वर्ष राखिएको थियो। र पछि 9 सार्क शिखर सम्मेलनले यो 2 वर्षलाई चाहिँ इन्क्रिज गरेर कति पुर्यायो? 3 वर्ष पुर्यायो। यो भनेको 9 सार्क शिखर सम्मेलनको उपलब्धि हो। तपाईँहरूलाई चाहिँ सार्क महासचिवको कार्यकाल 2 वर्षबाट बढाएर 3 वर्ष कहिले पुर्याइयो भनेर सोध्यो भने 9 सार्क शिखर सम्मेलनबाट पुर्याइएको थियो। तर तपाईँहरूलाई हेर्नुहोस् त के भन्यो, सार्क बडापत्र अनुसार भनेर झुक्क्याइदियो तपाईँहरूलाई हेरेर। सार्क बडापत्र अनुसार सार्क महासचिवको कार्यकाल कति वर्ष हो त? 2 वर्ष हो है। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरूले पनि कहिलेकाहीँ झुक्क्याउँछन्, यो ध्यान दिनु पर्यो। ल 32औं नम्बर प्रश्न हेर्नुहोस्। अन्तर्राष्ट्रिय मित्रता दिवस अथवा यसलाई इन्टरनेसनल फ्रेन्डसिप डे भन्छ। International friendship day celebration on July 30, June 30, October 30, January 30 comment गर्नुहोस्। अन्तर्राष्ट्रिय मित्रता दिवस अथवा इन्टरनेसनल फ्रेन्डसिप डे भन्छ। अन्तर्राष्ट्रिय मित्रता दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? जुलाई 30, जुन 30, अक्टोबर 30 र जनवरी 30 गरेर चारवटा विकल्प रहेको छ। International friendship day celebration on July 30 is the correct answer. यसको सही विकल्प भनेको चाहिँ जुलाई 30 हो है। र जुलाई 30 भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। इन्टरनेसनल फ्रेन्डसिप डे अन्तर्राष्ट्रिय मित्रता दिवस भनेको जुलाई 30 मा मनाइन्छ है। ल अर्को प्रश्नतिर लागौँ। पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको थियो? 2081 पुस 18, 2080 असार 17, 2081 मङ्सिर 2, 2081 पुस 1। ल भन्नुहोस् त, पहिलो महिला राजदूत को हुन् त? बिन्देश्वरी शाह हुन्। र बिन्देश्वरी शाहको निधन चाहिँ कहिले भएको थियो भनेर तपाईँहरूलाई चाहिँ 2081 पुस 18, 2080 असार 27, 2081 मङ्सिर 2 र 2081 पुस 1 गरेर चारवटा विकल्प दिएको छ। र चाहिँ बाल गायक सचिन परियार होइन, अनि यसै गरेर पहिलो महिला राजदूत बिन्देश्वरी शाहको एकै दिनमा चाहिँ मृत्यु भएको थियो, निधन भएको थियो र त्यो मिति भनेको चाहिँ 2081 पुस 18 is the correct answer है त। पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन 2081 पुस 18 मा भएको हो भन्ने कुरा बुझ्न पर्यो। ल 34औं नम्बर प्रश्न हेरौँ। साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरिएको थियो? अप्सन नम्बर गरिएको छ। Option number A Han Kang, option number B Nihon Hidankyo, यसै गरेर option number C Jon Fosse, option number D Daron Acemoglu. साहित्यतर्फको, ल भन्नुहोस् त, साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गरौँ। साहित्यतर्फको नोबेल पुरस्कार 2024 चाहिँ कसलाई प्रदान गरिएको थियो त? हान काङलाई प्रदान गरिएको थियो। Han Kang is the correct answer. ल हान काङ भनेका साथीहरूको चाहिँ मिलेको छ, साथीहरूले चाहिँ यसलाई यसरी बुझ्न पर्यो है त। ल नेपाली प्रश्नतिर लागौँ र एकैछिनमा म तपाईँहरूलाई यो क्लासको बारेमा, इक्जामको बारेमा र बुकको बारेमा जानकारी दिन्छु। एकैछिन धैर्य गर्नु होला है त। क्लास लिने इच्छुक साथीहरू एकदमै डिटेल रूपमा चाहिँ क्लास भइरहेको छ। इक्जाम लिन इच्छुक साथीहरू, इक्जाम दिन इच्छुक साथीहरू र यसै गरेर चाहिँ बुकको बारेमा एकैछिन जानकारी दिन्छु। पहिला नेपालीका प्रश्न हेरौँ है त। देखाएका विकल्पमध्ये शुद्ध लेखिएको विकल्प कुन रहेको छ भनेर तपाईँलाई शारीरिक अशक्त भनेर दिएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, अब शारीरिक अशक्त भनेको चाहिँ को हुन्छ त? हेर्नुहोस् है, शारीरिक अशक्त जुम गरेँ ल, थोरै देखिन्छ। ल हेर्नुहोस्, शारीरिक अशक्त भनेको छ, शारीरिक अशक्त भन्यो, शारीरिक अशक्त, शारीरिक अशक्त सबै चेन्ज गर्दैछ है। शारीरिक अशक्त, शारीरिक अशक्त भनेको चाहिँ सहरको स, अशक्त भन्ने बित्तिकै चाहिँ यो अप्सन नम्बर डी मिल्छ, त्यो कारण त अरू हेर्नै परेन है। अशक्त यो भइहाल्यो है, शारीरिक अशक्त हुन्छ। र साथसाथै साथीहरू अब यो चाहिँ शारीरिक भनेको सबैको मिलेकै छ होला। शारीरिक भनेको चाहिँ री चाहिँ के हुन्छ त? दीर्घ हुन्छ अब सुरु, त्यसपछि चाहिँ के हुन्छ त? ह्रस्व शारीरिक हुन्छ है, शारीरिक अनि यसै गरेर अशक्त, अप्सन नम्बर डी चाहिँ ठिक छ है, शारीरिक अशक्त हुन्छ। र अर्को प्रश्नतिर लागौँ है। अर्को प्रश्न हेर्नुहोस् त, तपाईँलाई के भनेको छ? अनुच्छेदमा कतिवटा शब्दहरू अशुद्ध लेखिएका छन् भनेको छ। अब यहाँ चाहिँ यो तपाईँहरूलाई एउटा के दिएको छ त? अनुच्छेद दिएको छ। आसमान बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील स्वभावका थिए भनेको छ। अब आसमानमा चाहिँ गल्ती पत्ता लगाउन नखोज्नु होला, त्यो चाहिँ एउटा नाम हो। मैले यहाँ चाहिँ तपाईँलाई अगाडि आसमान मात्रै राखिदिएको हो, अरू त्योभन्दा पछाडि अब आसमान चाहिँ जसरी लेख्दा नै हुन्छ है। अब त्यो चाहिँ फेरि सरको नाममै चाहिँ के अरे तपाईँले त्यहाँ गल्ती पत्ता लगाउन खोज्नु होला, त्यहाँ चाहिँ गल्ती पत्ता नलगाउनुहोस्। अरू चाहिँ तपाईँले हेर्नुहोस् त के भनेको छ, बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील स्वभावका थिए भनेको छ है। अब हेर्नुहोस् त, आसमान बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील स्वभावका थिए, कतिवटा चाहिँ गल्ती छन् त यसमा है त। बाल्यकालदेखि म तपाईँलाई त्यहाँ वा लेखेको छ, वा हुँदैन, बाल्यकाल चाहिँ बा नै हुन्छ। देखि ठिक छ, नै ठिक छ, निकै ठिक छ, जिज्ञासु, अब यो पनि तपाईँहरूको सु हुँदैन, सु पनि गल्ती छ। र सृजनशील स्वभावका, सृजनशील, सी भनेको चाहिँ पछाडि चाहिँ के हुन्छ त? दीर्घ हुन्छ, ह्रस्व दिएको छ। स्वभाव भनेको छ, स्वभाव भने पनि लेख्दाखेरि स्वभाव ओ लेखिन्छ, स्वभावका थिए भनेको छ। अब यसमा कतिवटा गल्ती छन् त हेरौँ त। अब हेर्नुहोस् है, अब यहाँ तपाईँहरूको चाहिँ आसमान ठिक छ, बाल्यकालदेखि भनेको चाहिँ बाल्यकाल हुन्छ है, बाल्य हुन्छ। तपाईँहरूको बाल्य भनेको छ, बाल्य हुँदैन, बाल्य हुन्छ। बाल्यकाल एउटा मिस्टेक छ। देखि ठिक छ, नै ठिक छ, निकै ठिक छ, जिज्ञासु यस्तो हुँदैन, जिज्ञासु हुन्छ है, जिज्ञासु हुन्छ। र ठिक छ, सृजनशील पनि मिस्टेक छ, के हुन्छ? सृजनशील हुन्छ, सृजन सी चाहिँ के हुन्छ त? दीर्घ हुन्छ, ह्रस्व दिएको छ र सृजनशील मिस्टेक भयो, जिज्ञासु पनि मिस्टेक छ, स्वभाव पनि मिस्टेक छ, स्वभाव हुन्छ है, के हुन्छ त? स्वभाव लेखिन्छ, स्वभाव ब दिएको छ, ब लेखिँदैन, स्वभाव ओ हुन्छ लेखिँदाखेरि। त्यो कारणले एउटा, दुईटा, तिनवटा, चारवटा मिस्टेक छ। यसको सही विकल्प अप्सन नम्बर सी चारवटा is the correct answer है। चारवटा चाहिँ यो अनुच्छेदमा के छन् त? गलत शब्दहरू लेखिएका छन् भन्ने कुरा बुझ्नु पर्यो। ल अर्को प्रश्नतिर लागौँ। हेर्नुहोस् त के भनेको छ तपाईँहरूलाई, मलाई जीवनमा धन सम्पत्ति राज्य केही चाहिँदैन भनेको छ। अब यसमा तपाईँहरूलाई चाहिँ शुद्ध रूपमा लेखिएको वाक्य कुन हो भनेको छ। ल हेर्नुहोस् त, मलाई जीवनमा धन सम्पत्ति र राज्य, धन सम्पत्ति राज्य केही चाहिँदैन भनेको छ। ल अप्सन नम्बर एबिसिडी का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोस् त, मलाई जीवनमा धन सम्पत्ति राज्य केही चाहिँदैन भनेको छ। अब यसमा मलाई यसको चाहिँ तपाईँहरूको चाहिँ के ह्रस्व लेखिएको छ, यो हुने कुरा छैन। बी चाहिँ इकार लाग्छ, ई के अरे मलाई ई चाहिँ इकार लाग्छ, यो बी मिस्टेक छ। जीवनमा हेर्नुहोस् है, जी भनेको चाहिँ यो ह्रस्व भनेको मान्छेको नामको जीवन हो र यो चाहिँ जीवन भनेको जुन लाइफ हुन्छ नि त्यो भनेको चाहिँ के हुन्छ त? दीर्घ हुन्छ। त्यो कारणले गर्दा बी र सी पनि मिल्दैन। अब यो चाहिँ सी पनि मिस्टेक भयो। जी भनेको चाहिँ के हुन्छ त? जीवनको जी भनेको चाहिँ ह्रस्व नभएर दीर्घ हुन्छ है। अनि यसै गरेर धन सम्पत्ति, अब यो दुईटामा एउटा धन सम्पत्ति यहाँ चाहिँ तपाईँलाई ह्रस्व दिएको छ, अर्को यहाँ दीर्घ दिएको छ। सम्पत्ति तीको चाहिँ यो चाहिँ के हुन्छ त? ह्रस्व हुन्छ, दीर्घ हुँदैन। अब हेर्नुहोस् है कहाँ कहाँ तपाईँहरूको मिस्टेक भयो भने अब बी त मलाई नै मिस्टेक छ र जीवनमा यो जीवन मिस्टेक छ, यो पनि जीवन मिस्टेक छ। अब ए र डी हुन्छ, ए र डीमा यो धन सम्पत्ति र धन सम्पत्ति भनेको छ। धन सम्पत्ति भनेको चाहिँ के हुन्छ त? धन सम्पत्ति भनेको चाहिँ तपाईँहरूको यसमा चाहिँ के दियो? दीर्घ दिएको छ, तर धन सम्पत्ति भनेको चाहिँ ह्रस्व हुन्छ है। ल धन सम्पत्ति भनेको ह्रस्व हुन्छ, त्यो कारणले गर्दा अप्सन नम्बर ए विकल्प चाहिँ ठिक छ। ल आज कतिवटा प्रश्न मिल्यो, नेपालीको कति मिल्यो, यसै गरेर जीके को कति मिल्यो? ल एकदमै इमान्दारीपूर्वक कमेन्ट गरौँ त साथीहरू, ल एकदमै इमान्दारी भएर कमेन्ट गरौँ है। र साथीहरूको मैले कमेन्ट पनि एकछिनमा हेर्छु, एकैछिन धैर्य गर्नु होला। र पढाइ सेवामा एडमिसन गरेर क्लास लिइरहनु भएका साथीहरूले चाहिँ अरू साथीहरूलाई पनि सजेस्ट गर्दा हुन्छ, पढाइ सेवामा कुन गुणस्तरको यसै गरेर चाहिँ कति भरपर्दो र कति डिटेलमा गएर क्लास हुन्छ भन्ने कुरा तपाईँले अरू साथीहरूलाई पनि जानकारी दिनु होला। र म क्लासको बारेमा जानकारी गर्छु, एकैछिन तपाईँहरू यता ध्यान केन्द्रित गर्ने है त। र सबैभन्दा सुरुमा साथीहरूलाई मैले एकदमै धेरैजना साथीहरूले प्रतीक्षा गर्नुभएको र 2022, 2023 र 2024 मा सर्वाधिक बिक्री भएर जीके बुकका रूपमा बेस्ट सेलरको ट्याग पाइसकेको जीके किङ तपाईँहरूले एकदमै उत्कृष्ट फिडब्याक दोस्रो संस्करणमै दिइसक्नु भएको थियो र त्यसमा पनि अझै भएका तपाईँहरूको सुधारलाई, तपाईँहरूको चाहिँ दिएका कमी कमजोरीहरूलाई हामीले सुधार गरेर इररलेस हुने तरिकाबाट तपाईँहरूको चाहिँ जीके किङ बुकको थर्ड संस्करणको बुक अबको 2 दिनभित्र काठमाडौँ भ्यालीभित्र र यसको चाहिँ 3-4 दिनभित्र अब तपाईँहरूको काठमाडौँ भ्याली बाहिर आउँदैछ। यसै गरी नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट अपडेट र लगायत अन्य धेरै कुराहरू अपडेट गरिएको छ। एकपटक अवश्य हेर्नुहोला। तपाईँहरूले चाहिँ यो बुक हेरिसकेपछि है तपाईँहरूलाई चाहिँ करिब करिब जीके को तयारी चाहिँ एकदमै इनफ हुने तरिकाको तपाईँहरूको राखिएको छ। र काठमाडौँ भ्यालीभित्र डिस्काउन्ट सहित 550 र काठमाडौँ भ्याली बाहिर चाहिँ 650 700 त्यस्तैमा तपाईँहरूको चाहिँ मूल्य पर्छ। 600-700 भन्दा बढी चाहिँ मूल्य पर्दैन बुकको। तपाईँहरू चाहिँ एकपटक हेर्नुहोला। योपालि पहिलो संस्करणका भन्दा 50-60 के अरे सेकेन्ड संस्करणका भन्दा 50-60 पेज हामीले बढाएका पनि छौँ, केही छुटेका कुराहरू हामीले समावेश पनि गरेका छौँ र समसामयिक अपडेट अनि अरू टपिकमा भएका पनि जस्तै तपाईँहरूको क्षेत्रीय सहयोग सङ्गठन लगायतका अन्यहरूमा पनि अपडेटहरू धेरै भएको छ। त्यो कुरालाई चाहिँ समावेश गरेर थर्ड संस्करणको बुक छिट्टै बजारमा आउँदैछ। एकदमै खाजा खर्च धेरै मूल्य छैन, तर सर्ट एन्ड स्विटमा तयार पारिएको एकदमै चाहिँ तपाईँहरूले एकदमै मन पराउनु भएको जीके किङको थर्ड संस्करण अबको 2 दिनभित्र काठमाडौँ भ्यालीभित्र पुग्छ, तपाईँहरूको हात हातमा पुग्छ है त। र यो कुरा मैले तपाईँलाई जानकारी दिएँ, छपाईको काम भइरहेको छ। र साथसाथै तपाईँहरू एउटा उत्कृष्ट आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ अल्टिमेट आइक्यू हो। कैलाश ढकाल सरले एकदमै मेहनत गरेर तपाईँहरूलाई चाहिँ छैटौँ संस्करणको बुक बजारमा पठाउनु भएको छ, एकपटक हेर्नु होला है। ल यसै गरेर साथीहरू अब पढाइ सेवामा चाहिँ विशेष गरेर खरिदारका तीनवटै पत्रहरू शिक्षक सेवा आयोगका प्राविका दुवै पत्रहरू तयारी कक्षाहरू भइरहेका छन्। र सुरुमा म तपाईँहरूलाई चाहिँ यो लोकसेवातर्फको कुरा गरेँ अनि त्यसपछि शिक्षक सेवाको कुरा गरौँला है त। ल हेर्नुहोस् त, तपाईँहरू पिएससी को तयारी गरिरहनुभएका साथीहरू जसको पाठ्यक्रममा जीके तथा आइक्यू छ है, जीके तथा आइक्यू छ, तपाईँहरूले के बुझ्नु पर्यो भने जीके को फी स्ट्रक्चर भनेको चाहिँ कति छ त 2500 राखेका छौँ। अब यो भनेको रोक्नुहोस् है, एकैछिन म तपाईँलाई क्लासको बारेमा जानकारी दिन्छु। जीके को फी स्ट्रक्चर भनेको 2500 छ, आइक्यू को फी स्ट्रक्चर भनेको 2500 छ र यसै गरी तपाईँलाई दुवै पढ्दाखेरि चाहिँ 4500 छ। अब तपाईँहरूलाई चाहिँ आवश्यक अनुसार र तपाईँहरू सबै दुवै पढ्ने आवश्यक अनुसार क्लास पर्चेस गर्न सक्नुहुनेछ। यो फी भनेको तुलनात्मक रूपमा तपाईँहरूको चाहिँ एक वर्षभरि पढ्न पाउने हो। 2082 मा तपाईँहरूको पढाइ सेवाबाट जति जीके आइक्यू क्लास हुन्छन् एकदमै तपाईँहरूले पढ्न पाउनुहुन्छ र अरू संस्था जस्तो तपाईँहरूको एउटै टपिक एक दुई दिनमा सक्ने, जीके 15-20 दिनमा सकाइदिने, आइक्यू 15-20 दिनमा सकाइदिने होइन। पढाइ सेवामा पढिरहनुभएका साथीलाई सोद्धा हुन्छ, यो जिरो टु हिरो ब्याचको चाहिँ तपाईँहरूको चाहिँ विशेषता भनेकै एउटै टपिक 15 देखि 20 दिन लगाएर हुन्छ। अब आफै बुझ्नुहोस्, मैले सोलर सिस्टम एन्ड चाहिँ तपाईँको युनिभर्स भनेको चाहिँ सबैभन्दा सानो टपिक हो। जीकेको सबैभन्दा सानो टपिक चाहिँ सौर्यमण्डल र ब्रह्माण्ड हो। त्यो अस्ति मैले 15 दिन लगाएर पढाएको छु। अब आफै बुझ्नुहोस् कति डिटेलमा क्लास हुन्छ। अनि विश्वको भूगोल मैले योभन्दा अगाडि 30 दिन लगाएर विश्वको भूगोल पढाएको छु। तपाईँहरूलाई चाहिँ मैले पढाएरै विश्व घुमाइदिन्छु। 30 दिन लगाएर विश्वको भूगोल पढेपछि हामीले सबै कुराहरू तपाईँहरूले चाहिँ रेगुलर क्लासमै कभर गर्नुहुन्छ र आइक्यू पनि त्यस्तै हो। र तपाईँहरू पनि एउटा डिटेलमा यदि चाहिँ मैले साँच्चीकै भोलि सेक्सन अफिसरसम्मकैलाई पढ्दै गर्दाखेरि मलाई चाहिँ यति त एकचोटि कक्षा लिँदाखेरि इनफ होस्, मैले अन्यत्र जान नपरोस्, अरू हेर्न नपरोस्, सबै कुराहरू क्लासमा कभर होस्, मैले डिटेल रूपमा जीके आइक्यू पढ्छु भन्ने चाहना हुन्छ। यदि साथीहरू त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले जीके को 2500 र आइक्यू को 2500 2082 भरि 1 इयर अनलाइन क्लास हो र दुवै पढ्दा 4500 एकदमै नोमिनल फी हो। यो चाहिँ 2082 भरि पढ्न पाइन्छ। अधिकृतको लागि छुट्टै, नासोको लागि छुट्टै, यो प्रदेशको छुट्टै, संस्थानको छुट्टै, टेलिकमको खोल्यो टेलिकमको छुट्टै, ब्याङ्किङको खोल्यो ब्याङ्किङको छुट्टै, त्यो समस्या मान्न पर्दैन। अब त झन् तपाईँहरूको एकीकृत पाठ्यक्रम आइसकेको छ संस्थानतिर, तपाईँहरूको त झन् जीके त्यही माथि पनि अब इम्पोर्टेन्ट छ त्यत्तिकै है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने यदि तपाईँहरू पनि तयारी कसै लिन चाहनुहुन्छ भने ग्र्याब the opportunity, एकदमै तपाईँहरूको न्यू क्लास रनिङ छ है। तपाईँले यो कुरा बुझ्ने र नजिकका साथीहरू शुभचिन्तकहरूलाई पनि जानकारी दिनुहोला। र यसका लगायत चाहिँ नासो र खरिदारका तिनवटै पत्रका तयारी कक्षाहरू विभिन्न प्रदेशको सहायक चौथो, पाँचौँ, जुन केही दिन अगाडि मात्रै सङ्गठित संस्थाको नयाँ पाठ्यक्रम आयो त्यसमा आधारित रहेको नयाँ कक्षा अब पढाइ सेवामा छ, अन्यत्र कतै जानै पर्दैन तपाईँहरू है त। ल यसै गरेर चाहिँ शिक्षक सेवाको कुरा गर्ने हो भने अब टिएससी को क्लास लिन इच्छुक साथीहरूले के कुरा बुझ्नु पर्यो भने अब हेर्नुहोस् त, एजुकेसनका गुरु पदमराज आचार्य, जति पनि एजुकेसनको चाहिँ यो चाहिँ धरातल छ नेपालको, सबैका गुरु हो पदमराज आचार्य सर। र पदमराज आचार्य सर एजुकेसनका धरोहर सर पदमराज आचार्य एजुकेसनमा पछिल्लो समय तपाईँलाई एकदमै मन पराउनु भएको रुकेश औलागाई सर, नवराज सापकोटा सर लगायत एजुकेसनमा हुनुहुन्छ। जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। सेकेन्ड पेपरको लागि नेपालकै टप प्रशिक्षकहरू Gopichandra Paudel sir, Vedbahadur Thapa sir, Rukesh sir, Padamraj Acharya sir लगायतको टिचर टिम छ। ल आफै बुझ्नुहोस्, यतिको टिचर टिमबाट तपाईँहरूको चाहिँ टिएससीको प्राविको दुवै पत्र 3000मा मात्रै, हेर्नुहोस् है, दुवै पत्र 3000मा र यसै गरेर चाहिँ प्रथम पत्र 1500मा मात्रै तपाईँहरूको एडमिसन भइरहेको छ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको प्राविको दुवै पत्र र लोकसेवा आयोगतर्फ नासो खरिदार जीके आइक्यू रिटर्नको तयारी कसरी लिन चाहनुहुन्छ भने यो चाहिँ हाम्रो नम्बरहरू दिएको छ, यसमा सम्पर्क गर्दा पनि हुन्छ अथवा हामीलाई मेसेज गर्दा पनि हुन्छ है त। र इक्जाम दिन इच्छुक साथीहरूले चाहिँ मैले तपाईँहरूलाई चाहिँ नम्बर लेखिदिएँ, अहिले नै मेसेज गरेर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ त, इक्जाम सेट पर्चेस गर्न सक्नुहुनेछ। 986780 है 809369। ल यो नम्बरमा वाट्सएप गरेर तपाईँहरू पनि बागमती पाँचौँको इक्जाम दिन चाहनुहुन्छ भने मात्र तपाईँहरूको चाहिँ 200 फी स्ट्रक्चरमा भइरहेको छ। यो कुरा चाहिँ साथीहरूले चाहिँ बुझ्नु पर्यो है त। ल ठिक छ, ल आजको लागि मैले यति नै गरेँ। र अरू चाहिँ साथीहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने अरू कुरा चाहिँ हामी अब नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल कमेन्ट गरौँ है त। ल अब साथीहरूको कमेन्ट पनि हेरौँ है। ल साथीहरूलाई चाहिँ आजको सेसन कस्तो लाग्यो त है। ल केटिएम बाहिर चाहिँ चार्ज लाग्छ नि त, यातायात चार्ज, त्यही भएर म अब केटिएम आउँदैछु किन्छु सर भन्नुभयो। ल ठिक छ, तपाईँलाई welcome छ केटिएममा। र हेटौडातिर पनि आउँछ। अब कृष्ण राईजीले चाहिँ Thank you so much sir, your valuable time and amazing feedback, good night भन्नुभएको छ कृष्णजी, धन्यवाद। सर ब्याङ्किङलाई मिल्ने जिके कुन राम्रो होला? अब ब्याङ्किङलाई मिल्ने जिके म हाम्रो छिट्टै बजारमा आउँदैछ, अब तपाईँहरू त्यही धैर्य गर्नुहोस् है। ब्याङ्किङ विशेष चाहिँ यो जुन सङ्गठित संस्थाको चाहिँ तपाईँहरूको जुन नयाँ विज्ञापन गर्यो त्यसको पनि छिट्टै बुक बजारमा आउँछ है, अरू हेर्नै पर्दैन। अरूको अब आसमान सरलाई अरूको सोध्ने हो त आसमान सरको बुक किन्ने नि, आसमान सरले चाहिँ भनिसकेपछि ठिक छ। ल ओके, सबैजना साथीहरूलाई चाहिँ मिठो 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 कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद है है त। ल okay, this much for today. सम्पूर्ण साथीहरूलाई चाहिँ शुभरात्रि, नमस्ते है। र हामी अब सन्डे 9:15 बजे फिडब्याक सेसनमा भेट्नेछौँ है त। ल good night all of you, शुभरात्रि सबैजनालाई।